हाम्रो एकदमै बहुचर्चित र बहुप्रतीक्षित सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरु गर्दैछौँ। यो भदौको 5 गतेदेखि बुधबारदेखि सुरु गर्दैछौँ। अनलाइन फिजिकल दुवै तपाईँले यो सेसन एटेन्ड गर्न सक्नुहुन्छ र यो चाहिँ इभिनिङमा 7 बजेदेखि हामी सुरु गर्छौँ। 7 देखि 8:15 सम्मको यो सेसन रहनेछ। नामै काफी छ सुपर पर्फर्मर, यसमा मैले धेरै एक्सप्लेन गरेर बसिराख्नु पर्दैन। एउटा कुरा चाहिँ भन्न चाहन्छु, यदि तपाईँ भर्खरै बजारमा प्रवेश गर्नुभएको छ, तपाईँ बिगिनर हो भने यो सेसन तपाईँको लागि होइन। सुपर पर्फर्मर क्लास जोइन गर्नको लागि तपाईँलाई केही न केही टेक्निकलको नलेज हुनुपर्छ, टेक्निकल एनालिसिसको कमसेकम तपाईँले चार्ट हेर्न जान्ने, इन्डिकेटरहरू प्रयोग गर्न जान्ने र प्राइस एक्सन केही बुझेको हुनुपर्यो तपाईँले। र अर्को कुरा भनेको चाहिँ फन्डामेन्टलको पनि केही नलेज हुनुपर्यो। विशेष गरी जसलाई टेक्निकलको पनि नलेज छ, फन्डामेन्टलको पनि नलेज छ, बजारमा केही समयको एक्सपिरियन्स पनि छ, तर पनि भने जसरी पर्फर्म गर्न सकिराखिएको छैन भने सुपर पर्फर्मर हुने पालो अब तपाईँको यो क्लास जोइन गर्न सक्नुहुन्छ मजाले। यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। जो साथीहरूले यो सेसन जोइन गर्नुभएको छ उहाँहरूले अहिले साँच्चीकै राम्रो पर्फर्म गरिरहनु भएको छ, सबैको राम्रो रिभ्यू छ। क्लास जोइन गर्न मजाले सक्नुहुन्छ। दर्शकवृन्द नमस्कार, द एनालिस्टको यो ब्रान्ड न्यू सो, आजको यो सोमा हामी कुराकानी गर्दैछौँ बजारका चर्चित प्राविधिक विश्लेषक अमूल्य आचार्यसँग। केही महिना अगाडि, 4 महिना अगाडि हामीले यसरी नै यही सेटमा कुराकानी गरेका थियौँ। त्यति बेला बजार एकदमै निराशाजनक अवस्थामा थियो, अलिकति बजार बढ्दो क्रममा गइरहेको थियो र अब चाहिँ केही करेक्सनहरू आउन सक्छ, केही गिरावट आउन सक्छ भन्ने उहाँको आकलन थियो र ठ्याक्कै त्यो मिलेको पनि थियो। त्यसपछि उहाँले पछि फेरि बजारको बियरिस यात्रा लगभग सकियो, अब बजार चाहिँ बुलिस यात्रा तय गर्न सक्छ भन्ने किसिमको आकलनहरू गर्नुभएको थियो, जुन पर्फेक्टली म्याच हुँदै गइरहेको अवस्था छ। अहिलेको अवस्था चाहिँ के हो त मार्केटको, अहिलेको साइकल कस्तो हो? विशेष गरी उहाँ इलियट वेभ एनालिसिसमा बढी दखल राख्नुहुन्छ। त्यो इलियट वेभको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बजार कस्तो हो त र लिडिङ सेक्टरहरू चाहिँ कुन कुन हुन सक्छन् त, अब बजार कसरी जान सक्छ, अहिलेको बजारमा के गर्ने के नगर्ने, ब्लन्डर मिस्टेकहरू गरिरहेका हुन्छौँ हामी, के गरियो भने चाहिँ मजाले कमाइन्छ, के गरियो भने मजाले कमाइन्छ, यावत कुराहरू विभिन्न विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। द एनालिस्टको यो अर्को एपिसोड, स्वागत गरौँ अमूल्य सरलाई। सर नमस्कार, स्वागत छ कार्यक्रममा सरलाई।
धन्यवाद। धन्यवाद।
4 महिना अगाडि यसरी नै बसेर कुराकानी गरेका थियौँ, त्यतिखेरको माहौल अर्कै थियो बजारको, एकदम मैले भनिहालेँ निराशाजनक अवस्था थियो।
हजुर
अहिले बजार फेरि उत्साहित भइरहेको अवस्था छ।
हजुर
खासमा यो चाहिँ छ नि सर, जस्तो यसलाई चाहिँ अलिकति लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि होइन, त्यस्तै मिड टर्म पर्सपेक्टिभबाट र एकदम छोटो अवधिको हुन्छ नि सर्ट टर्ममा हेर्दाखेरि चाहिँ यो बजार चाहिँ खासमा कस्तो हो, अहिलेको अवस्था के हो बजारको साइकल?
हजुर। हामीले अब मार्केटलाई लङ टर्ममा हेऱ्यो भने हामी चाहिँ अब एकदम बुलिस यात्रा छौँ भनेर हामी भन्न सक्छौँ। पहिलादेखिको हामीले चार्ट हेऱ्यो भने मार्केटले higher high, higher low, higher high, higher low, higher high, higher low, higher high, higher लोको सिक्वेन्स बनाएको छ। अहिलेसम्म हामीले हेऱ्यो भने कुनै पनि ठुलो डिग्रीको बियरिस वेभहरू, बियरिस साइकलहरू हामीले चाहिँ भोग्नु परेको छैन।
यो मन्थली चार्ट यो 1998 देखिको कुरा रहेछ यसमा।
हजुर, योभन्दा हामीले अगाडिदेखिकै हेऱ्यो भने पनि मार्केटको फर्मदेखि नै सुरुदेखि हेऱ्यौँ भने पनि मार्केटले हाम्रो higher high, higher low, higher high up ट्रेन्डमै छ हाम्रो बजार।
हजुर, स्टार्टिङदेखिको, नेप्सेको सुरुवातदेखिको। हजुर
हाम्रो बजारले जहिले पनि नयाँ बुल आउँदाखेरि नयाँ हाईहरू बनाएकै देखिन्छ।
हजुर
अहिलेसम्म बजारले नयाँ हाई बनाउन नसकेर खसेको भन्ने त्यस्तो
देखिँदैन।
ट्रेन्ड चेन्ज गर्यो भन्ने चाहिँ लङ टर्ममा छैन। भनेपछि लङ टर्ममा हामी बुलिस छौँ, बुलिस ट्रेन्डमा छौँ भनेर हामीले भन्न सकिन्छ। हामीले हेऱ्यौँ भने अब हामीले इलियट बेसिसमा हेऱ्यौँ भने यी वेभहरू सबै ओभरल्यापिङ वेभहरू छन्।
हजुर
यसले ओभरल्याप गर्यो, यसको हाईले यसको लो, एभ्री हाई चाहिँ हाम्रो ओभरल्याप भएको छ। हामीले हेऱ्यौँ भने यसकै हाईमा यहाँ सपोर्ट लिएको छ, ओभरल्याप गरेर यहाँ पनि ओभरल्याप गरेर सपोर्ट लिएको छ। अब इलियटमा हामीले हेऱ्यौँ भने यो डायगोनल प्याटर्न हुनसक्छ एउटा, कि त भने हामीले 1 2 1 2 प्याटर्न भन्नुपर्छ।
हजुर
अब हामीले यसलाई 1 2 1 2 भन्यो भने दुईवटा काउन्ट हामीले हेर्नुपर्छ। आइदर यो हाम्रो साइकलको 1, साइकलको 2, यो हाम्रो 200 सम्म आएको साइकलको 2।
हजुर
अब हामीले साइकलको वेब सकाएपछि हाम्रो थर्ड वेब बन्ने क्रममा 1 2 अनि यहाँ 1 2, अब यो 3 अनि 4 अनि 5, 3 को 5 साइकलको 3 को 5मा हामी रनिङ छौँ भनेर भन्न सकिन्छ।
हजुर
होइन भने हाम्रो 1 2 1 2 हो, 3 को 1 3 को 2 3 को 1 3 को 2 3 को 1 3 को 2 1 2 1 2 प्याटर्नमा हामी चाहिँ अब थर्ड वेबको जर्नीमा छौँ। हामीले जुन थर्ड वेभको पनि third wave, mother of third wave भनिन्छ, त्यो वेभमा छौँ भन्न सकिन्छ।
हजुर
अब बोथमा हामीले हेऱ्यो भने मिड टर्ममा हामी 5को 3 भए पनि 3को 3 भयो भने पनि हामीले हेर्ने भनेको चाहिँ हाम्रो जुन 3200 बनाएको वेभ छ त्यो 1 हो, हाम्रो 1800 आएको सेकेन्ड वेभ हो।
हजुर।
हामीले नेक्स्ट वेभ हेर्ने भनेको चाहिँ थर्ड वेभ हो। थर्ड वेभ भनेको हामीले पोइन्ट वाइजमा हामीले हेऱ्यौँ, अर्थमेटिक टर्ममा हामीले हेऱ्यौँ भने हामीले चाहिँ थर्ड वेभको नर्मल मुभमेन्टहरू फर्स्ट टार्गेटहरू चाहिँ हामीले 5200को वरिपरि चाहिँ हामीले थर्ड वेभ हेर्न सकिन्छ। यो भनेको हाम्रो हजुर 1.618 किताबमा दिएको यो 5को 3 पनि हुनसक्छ, 3को 3 पनि हुनसक्छ।
यो 1.618। हजुर, दुवै केसमा त्यहाँ के भन्छ यो 5200को टार्गेट एचिभ गर्न सक्ने अवस्था।
प्रिफर्ड काउन्टमा हामीले हजुर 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 दुइटै केसमा चाहिँ हामीले जुन हाम्रो 1 2 आफ्नो अब के छ त भन्दाखेरि 5वटा वेब बनाएर 1 बनाएको छ, 60%को रिट्रेसमेन्टमा सेकेन्ड वेब बनाएको छ भने चाहिँ हामीले देख्ने यहाँनिर अब थर्ड वेभ हो।
हजुर हजुर
थर्ड वेभको हाम्रो T1 target minimum target भनेको चाहिँ 1.6को टार्गेट चाहिँ हामीले हेर्न सकिन्छ। अब हामीले सर्टर टाइम फ्रेममा हेऱ्यौँ, हामीले डेली बेसिसमा हेऱ्यौँ भने सर्टर टाइम फ्रेममा चाहिँ हाम्रो त्यही छ।
हजुर
हामीले जुन तलपट्टिबाट 1 2 1 2 1 2 भन्यौँ त्यस्तरी नै यहाँ हामीले हेऱ्यौँ भने 1 1800देखि जुन हाम्रो यो 2200 गएको छ यो 1 हो।
हजुर
हामीले यहाँ हेऱ्यौँ भने 1950सम्म आएको, 1948सम्म आएको सेकेन्ड वेभ, त्यो चाहिँ 1 2 3 4 5 गरेर थर्ड वेभको जर्नी बनाइरहेको छ। अब थर्ड वेभको 5 अनि हामीले ओभरअल 5 हाम्रो वेभहरू चाहिँ माथिपट्टिको बाँकी नै छ भनेर भन्न सकिन्छ। यही नै हाम्रो हिजोको मार्केटको जुन हाम्रो 3050 वरिपरिको छ त्यही नै हामीले हाई भनेर चाहिँ अब भन्न नसक्ने ठाउँमा छ। हाम्रो चाहिँ माथिको वेभहरू चाहिँ बाँकी नै छ भनेर हामीले भन्न सक्छौँ।
हजुर
इलेक्ट बेसमा हामीले हेऱ्यौँ भने अब हामीले देख्ने भनेको थर्ड वेभ हो कि 5को थर्ड वेभ हो कि त हामीले 3को थर्ड वेभ हो भनेर भन्न सकिन्छ। सानो टाइम फ्रेममा पनि हामीले हेऱ्यौँ भने 1 2 3 4 5 गरेर हामीले एउटा थर्ड वेभको हामीले जर्नी काउन्ट गऱ्यो भने यसमा पनि हामीले एउटा 5 वेभ फिफ्थ वेभ बाँकी नै देख्न सकिन्छ।
हजुर।
त्यो भनेको हामीले स्टिल इलियटमा हामीले 5 = 1को हामीले रेसियो युज गऱ्यो भने 21%को एउटा फिफ्थ वेभ बाँकी छ भनेर हामीले भन्न सकिन्छ। त्यो भनेको चाहिँ थर्ड वेभको 5 पनि बाँकी छ भनेर भन्न सकिन्छ। यसरी हामीले सर्ट टर्म मिड टर्ममा हामीले हाम्रो मार्केटलाई एनालाइसिस गर्न सकिन्छ।
जस हरेक यो mid term, short term, long term सबै पर्सपेक्टिभबाट चाहिँ मार्केट यति बेला बुलिस नै देखिएको छ। जस बजार चाहिँ एक हिसाबले चाहिँ अझै बढ्दो क्रममा जान सक्ने खालको पर्सपेक्टिभ देखिएको छ, त्यो भन्न सकियो स्पष्ट रूपमा है सर।
हजुर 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 हजुर
अब यहाँ एउटा चाहिँ के छ भन्दाखेरि करेक्सन, जस्तो पहिला बजार नबढेर टेन्सन होइन, बढ्दै बढेन बजार, बढ्दै बढेन, है कति गिरावट आएको, यो साइडवेज पनि कति लामो गएको, त्यो टाउको दुखाइको विषय थियो।
हजुर
अहिले चाहिँ बजार ब्याक टु ब्याक बढ्यो, त्यो चाहिँ टाउको दुखाइको विषय बनेको छ कि त्यहाँ चाहिँ टेन्सन छ, किन बजार यसरी बढिरहेछ, करेक्सन आउँदैन भन्नेहरू थुप्रै छन् अहिले।
हजुर हजुर
त्यो खालको अलिकति ठुलो गिरावट, इन्ट्राडे करेक्सन त मार्केटमा आइरहेछ, त्यस्ता करेक्सनहरू आइरहेछन् होइन, तर केही दिन अलिकति बजारमा गिरावट आउने, अलिकति घट्ने, त्यो चाहिँ कुन लेभलबाट हुन सक्ला भन्ने छ कि धेरैको चासो चाहिँ।
हजुर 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 हजुर। हामीले देख्ने ठुलो करेक्सन भनेको त फिफ्थ वेभ सकेपछि नै मात्रै हो।
हजुर
हामीले भर्खर हामी थर्ड वेभमा छौँ, थर्डको पनि वेभहरू बाँकी नै छ भनेपछि अब हामीले त्यस्तो ठुलो करेक्सन चाहिँ अहिले नै एक्सपेक्ट गर्न सक्ने ठाउँहरू चाहिँ छैन। हाम्रो इलियट वेभको एनालाइज अनुसार ठुलो करेक्सन आउने चान्सहरू चाहिँ एकदम रेयर छ।
हजुर
हामीले सानो सानो साइडवेज करेक्सन, टाइम करेक्सनहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। त्यो भनेको हामीले कुनै पनि डिग्रीको 1 2 3 4 5 सकिन्छ। अब यो नन एक्सटेन्डेड 5 बनायो which is rare. हाम्रो नेपाल सर्ट सेलिङ नभएको बजार हो, वान वे मार्केट हो।
हजुर
हाम्रो अगाडिको जुनै पनि अकरेन्स हेऱ्यौँ भने हामीले थर्डमा यसरी जसरी थर्डको थर्ड एक्सटेन्ड गर्यो त्यसरी नै थ्रीको 5 एक्सटेन्ड भएका छन्। भनेपछि थ्रीको 5 एक्सटेन्ड गरेन भने पनि हामीले हेर्ने भनेको एकदम साइडवेज करेक्सन हो।
हजुर
त्यो भनेको 23देखि 38%का रिट्रेसमेन्टहरू हामीले हेर्न सकिन्छ। त्यो भनेको 2800को वरिपरि हामीले साइडवेज करेक्सन चाहिँ देख्न सकिन्छ।
हजुर
कुनै पनि ठाउँबाट हाम्रो कहाँबाट करेक्सन आउँछ हामीले भन्न सकिँदैन, तर कुनै पनि ठाउँबाट हाम्रो करेक्सन आउँछ भने त्यो करेक्सन चाहिँ सानो हुन्छ। टाइम लिएला 2 हप्ता, 3 हप्ता, 4 हप्ता टाइम लिएला, टाइम करेक्सन लिन सक्छ। प्राइसको करेक्सन आउने चान्स चाहिँ हाम्रो एकदम कम देखिन्छ।
ए हजुर हजुर। भनेपछि अहिले तत्काललाई ठुलो करेक्सनको अपेक्षा नगरेको ठिक।
हजुर हजुर, चार्ट हामीले चार्ट टेक्निकल चार्टलाई हामीले फलो गर्ने हो भने ठुलो करेक्सन हामीले तत्काल हामीले देख्न पाउने चान्स एकदम रेयर छ।
एक हजुर।
यो पहिलेदेखि नै चर्चा हुन्थ्यो होइन, धेरै सोधियो पनि यो क्वेसन, मैले पनि धेरैलाई सोधेँ है, यो लिडिङ सेक्टर चाहिँ कुन हुन सक्ला त बजार यसरी बढेर जाँदै गर्दाखेरि, जस्तो तपाईँले आफैले 5000 भन्दा माथिको टार्गेट चाहिँ हामीले एचिभ गर्न सक्ने सम्भावना छ भन्ने कुरा गरिरहनु भएको छ। यस्तो अवस्थामा चाहिँ एकदमै राम्रो यति बेला होइन, अहिले हेर्दाखेरि चाहिँ एकदमै राम्रो सेटअप बनेका एकदम लिडिङ हुन सक्ने खालका सेक्टरहरू चाहिँ कुन हुन सक्लान्, त्यस्तो के छ सर?
हजुर, अहिले अब हाम्रो सबैभन्दा क्लियर देखिने भनेको त इन्डेक्स नै क्लियर छ। इन्डेक्स नै हामीले इन्डेक्समा क्लियर स्ट्रेन्थ देख्न सकिन्छ। हामीले हेऱ्यो भने स्ट्रेन्थ भने हामीले जहिले पनि मार्केटले बाउन्स गर्दाखेरि नयाँ हाई बनाइरहेको छ।
हजुर।
एभ्री प्यानिक सेलहरूलाई पनि कभर गरेर माथिपट्टि जाँदाखेरि नयाँ हाई करेक्सन आउँछ, बाउन्स ब्याकमा नयाँ हाई नै बनाइरहेको छ भनेपछि हामीले इन्डेक्स एकदम स्ट्रङ देख्न सकिन्छ।
हजुर।
अब सेक्टर वाइज हामीले अब रिस्क नलिने भने सबै सेक्टरको कुनै कुनै स्क्रिप्टहरूमा सबै सेक्टरलाई मिलाएर स्क्रिप्टहरूमा पोर्टफोलियो डिभाइड गरेर ट्रेड गऱ्यो भने चाहिँ कुनै सेक्टरले पर्फर्म नगऱ्यो भने पनि सबै सेक्टरको ओभरअलबाट चाहिँ आफ्नो ट्रेन्ड नछुट्ने अथवा प्रफिट नछुट्ने चान्सहरू चाहिँ धेरै देखिन्छ।
हजुर।
हामीले इन्डेक्स चाहिँ एकदम स्ट्रङ देखिन्छ। अब सेक्टर वाइज हामीले हेर्ने भने ब्याङ्किङ सेक्टर मैले एकदमै वाच गरेको अथवा स्ट्रङ देखेकोमा चाहिँ ब्याङ्किङ सेक्टर देखेको छ। ब्याङ्किङ सेक्टर हामीले हेऱ्यो भने ब्याङ्किङले लङ टर्ममा हाम्रो जुन 2016बाट करेक्टिभ प्याटर्न उसले सुरु गरेको थियो, 2016बाट स्टार्ट गरेको करेक्सन उसले कम्प्लिट गरेको छ। हामीले 2016 जुन 1780को वरिपरिबाट ब्याङ्कले जुन करेक्सन सुरु गरेको थियो, ABCA ABCB 1 2 3 4 5 गरेर ब्याङ्कले अब एन्डिङ डायगोनल प्याटर्नसहित ब्याङ्कले चाहिँ आफ्नो करेक्सन सकाएको छ भनेपछि सर्ट टर्ममा हामीले सर्ट टर्ममा तलमाथि भयो भने पनि हामीले ब्याङ्कलाई अब हामीले 1200को माथिपट्टि नै एक्सपेक्ट गर्न सकिन्छ। ब्याङ्क चाहिँ फेरि पनि 1200को तल आउने भन्ने चान्स चाहिँ कम नै देखिन्छ।
हजुर।
टेक्निकल एनालाइसिस हामीले वेब हेऱ्यो भने यसलाई हामीले 1 2 3 4 5 वेभै सकायो भन्यो भने पनि अब हामीले एबिसी करेक्सन आउँदाखेरि 60%को रिट्रेसमेन्टहरू एक्सपेक्ट गर्न सकिन्छ। त्यस पछाडि हाम्रो जुन ब्याङ्कले जुन फ्ल्याट करेक्सन बनाएको छ, रनिङ फ्ल्याट लङ टर्मको, अब हामीले हेऱ्यो भने 2016बाट भनेपछि लगभग 8 वर्षको करेक्सन ब्याङ्कले कम्प्लिट गरेको छ भने चाहिँ अब हामीले लङ रनमा ब्याङ्कको चाहिँ बुलिस रिटर्नहरू चाहिँ देख्न सकिन्छ।
हजुर।
ब्याङ्कको पनि हामीले हेऱ्यो भने अब फिफ्थ वेभ हो अथवा थर्ड वेभ हो, बोथमा प्याटर्नहरू मिल्छ। हामीले हेऱ्यो भने फिफ्थ वेभमा पनि यसको प्याटर्न मिल्छ, यो फोर्थ वेभ हुन पनि सक्छ, फोर्थ वेभमा फ्ल्याट, तर हामीले फिफ्थ वेभ एक्सटेन्सिभ फिफ्थ वेभहरू हामीले काउन्ट गर्दाखेरि अब ब्याङ्कमा चाहिँ एकदमै राम्रो रिस्क रिवार्ड रेसियो चाहिँ ब्याङ्कमा हामीले धेरै नै राम्रो देख्न पाइन्छ। पहिलाको जस्तै जुन ब्याङ्कले पहिला हाम्रो एउटा 500%को रन गरेको थियो ब्याङ्कको बुल, हामीले हेऱ्यो भने 580%को ब्याङ्किङको एउटा बुलिस यात्रा रन भएको थियो, त्यस्तै हामीले एउटा ठुलो पर्सेन्टेजको लङ रनको बुलिस चाहिँ ब्याङ्किङमा हामीले देख्न सक्ने चान्सहरू छ।
हजुर। हजुर।
अरू सेक्टर भनेको अब हामीले हेऱ्यो भने माइक्रो फाइनेन्सको पनि फिफ्थ वेभहरू बाँकी छन्, फाइनेन्सको पनि थर्डको फाइभ, फाइभको फाइभहरू बाँकी छन्। अहिले हामीले हेऱ्यो भने कुनै पनि सेक्टरले चाहिँ टप लायो, यहीँ हो टप भनेर भन्ने चाहिँ रेयर छन्, सबैको चाहिँ अझै पनि हाईहरू बाँकी नै छन् भनेपछि ओभरअल सबै सेक्टरहरूमा अहिले हाम्रो राम्रै देखिरहेछ।
हजुर, भनेपछि ब्याङ्किङ चाहिँ अझ अट्र्याक्टिभ देखियो अहिलेको सिचुएसनमा।
हजुर ब्याङ्किङ चाहिँ सबैभन्दा एट्र्याक्टिभ, रिस्क र रिवार्ड हामीले हेऱ्यो भने लङ टर्मलाई चाहिँ ब्याङ्क एकदम राम्रो देखेको छ।
एउटा छ नि सर, जस्तो अहिले बजार यसरी ब्याक टु ब्याक बढ्यो होइन, जस्तो काउन्टै गर्ने हो भने पनि एक महिनाको अवधिमा लगभग 1000 अङ्कको आसपासले बजार बढ्यो होइन, यो छोटो समयमा बढ्यो नि त।
हजुर
यत्रो धेरै बजार बढ्दै गर्दाखेरि चाहिँ क्वेसन के उठ्न थाल्यो भनेदेखि यसरी के चाहिँ परिवर्तन भएर होइन, देशमा त केही चेन्ज भएको छैन, त्यही सरकार चेन्ज भयो, प्रधानमन्त्री चेन्ज भयो, अर्थमन्त्री चेन्ज भयो, त्यो बाहेक देशको अवस्था त त्यस्तै छ नि होइन।
हजुर
जस्तो तपाईँको न व्यापार व्यवसाय बढिया छ, न देशको आर्थिक अवस्था त्यस्तो सुध्रिया छ, त्यस्तो अवस्थामा पनि यसरी बजार बढ्नुपर्ने केही छ र? हाम्रो फन्डामेन्टलले अहिलेको बढेको बजारलाई धान्छ त, यो सस्टेनेबल हुन्छ त, यो वृद्धि यो बढाइ चाहिँ दिगो हुन्छ त भन्ने छ कि धेरैको, के भन्नुहुन्छ?
हजुर हजुर मलाई पनि धेरै मान्छेले पब्लिकमा भेट्दाखेरि अथवा फेसबुकमा यही क्वेसनहरू धेरै सोध्नु गर्नुभएको छ।
हजुर।
अब त्यो चाहिँ अब हामीले शङ्काको माइन्डसेट चाहिँ हाम्रो हुनु स्वाभाविक हो, किनभने हामी लगभग 32-33 महिना चाहिँ बियर मार्केट हामी बसिसकेका छौँ। हामीले एभ्री राइजहरूमा चाहिँ हामीले सेलिङ गर्नुपर्छ भनेर हामीले सिकेको छौँ।
हजुर।
एभ्री राइजमा चाहिँ हामी बियरिस हुनुपर्छ, एभ्री राइजमा चाहिँ हामीले बियरिस माइन्डसेट बोक्नुपर्छ भन्ने माइन्डसेट चाहिँ हामीलाई बढाएको छ। जस्तो कुनै पनि बसमा लामो 24 घन्टा नाइट यात्रा गर्नुभयो भने, तपाईँले डे यात्रा गर्नुभयो भने तपाईँलाई 2-3 दिनभरि म गाडीमै बसिराखेको जस्तो हल्लाको जस्तो फिलिङ आइरहन्छ।
हजुर।
त्यो भनेको चाहिँ धङधङ लागेको भन्छ नेपालीमा होइन।
धङधङ्गी त्यो बाँकी, हजुर हजुर,
त्यो चाहिँ अब हामीले हाम्रो बियरिस बजार सकाएर हामीले बुलतिर मुभ भयो भने हामी चाहिँ विश्वास गर्न सकिरहेको छैन कि हामी चाहिँ अहिले बुल ट्रेन्डमा हो भनेर त्यो चाहिँ विश्वास गर्न सक्छ। हामीलाई चाहिँ बियरको अलिकति साइकोलोजी ढङढङले चाहिँ अहिले पनि धक्कालिरहेको छ, अलिकति बढ्यो कि बेच्ने मौका हेर्ने, अलिकति अल्मलिएको जस्तो हुने, ट्रेन्ड चिन्न नसक्ने भन्ने।
त्यो धङधङ्गी बाँकी छ। हजुर।
अब अघि तपाईँले भन्नुहुन्थ्यो यो 81 हाम्रो आयो, 81 आयो भन्दा हामीले के बतायो भन्दाखेरि ट्रेन्ड चेन्ज भएको छ। हामीले हेर्नुपर्छ ट्रेन्ड बजारमा हामीले टेक्निकल एनालाइसिस गरेपछि हामीले चार्टलाई विश्वास गर्नुपर्छ। हामीले ट्रेन्ड हेर्ने भने जुन हाम्रो 3200बाट खस्दाखेरिको 3200 2900 जुन हाम्रो बनाएको ट्रेन्ड छ यो बियरिस ट्रेन्ड लाइन हो। बियरिस ट्रेन्ड लाइन भनेको चाहिँ मैले थोरै यसलाई एक्सप्लेन गर्न चाहेँ, अब सबै मान्छेलाई यो इम्पोर्टेन्ट हुनसक्ला।
हजुर, प्लिज प्लिज।
ट्रेन्ड लाइन भनेको चाहिँ कस्तो भन्दा डोमिनेन्ट मार्केट फोर्स भन्छ। डोमिनेन्ट मार्केटका फोर्सले चाहिँ बनाएको पावर, उनीहरूले देखाएको पावर हो। जस्तो 3200मा मान्छेले जुन बियरिस मान्छेहरूले सेलिङ गरे, 2900मा पनि उनीहरूले नै सेल गरे, यो उनीहरूको चाहिँ क्यापेसिटी हो, स्ट्रेन्थ हो। भनेपछि बजार 2200 आउँदाखेरि एभ्रीचोटि 2200मा उनीहरूले सेल गर्ने भनेको चाहिँ यो चाहिँ डोमिनेन्ट मार्केटका पार्टिसिपेन्ट को थिए भन्दाखेरि बियरिस माइन्डसेटका पार्टिसिपेन्ट चाहिँ डोमिनेन्ट थिए।
हजुर।
अब हाम्रो के भयो त भन्दाखेरि एभ्री टाइम हाम्रो 1800बाट 2200 आउँदाखेरि जुन 1800बाट 2200 ल्याउनेलाई चाहिँ हामीले रिबेल्स भन्छ। रिबेल्स भनेको चाहिँ आन्दोलनकारी कहाँ त्यस्तो टाइपको भयो।
हजुर हजुर।
जस्तो डोमिनेन्ट मार्केट फोर्स भनेको सरकार जस्तो भयो, विद्रोही टाइपको हो।
विद्रोही टाइपको होइन,
विद्रोही टाइपकोले चाहिँ के अरे 1800बाट ट्रेन्डको एगेन्स्टमा, ट्रेन्ड हाम्रो बियरिस्ट हो, ट्रेन्डको एगेन्स्टमा हाम्रो 2200 ल्याउँदाखेरि फेरि डोमिनेन्ट फोर्सले उनीहरूलाई धपाइहाल्थ्यो, खेदाइहाल्थ्यो।
माथि लिएर गए। हजुर।
भनेपछि हाम्रो डोमिनेन्ट मार्केटको फोर्सले 2200 भन्दा माथि आउन दिइराखेको थिएन। भनेपछि योचोटि हामीले हेऱ्यौँ भने 2200मा जुन हाम्रो डोमिनेन्ट मार्केटका फोर्सहरूले जुन सेलिङ प्रेसर दिन्थे त्यो चाहिँ बजारले कन्ज्युम गरिदिएको छ।
हजुर हजुर।
त्यो भनेको मार्केटका डोमिनेन्ट फोर्सहरू जुन हाम्रो बियरिस माइन्डसेटका मान्छेहरू थिए वो चाहिँ बजारमा अहिले हारेका छन्।
हजुर।
हामीले हेऱ्यौँ भने ट्रेन्ड अब हाम्रो चेन्ज भएको छ। हाम्रो ट्रेन्ड चाहिँ फर्दर बियरिस ट्रेन्ड होइन कि अब हामी बुलिस ट्रेन्डमा हेर्छौँ। एकचोटि हामीले ट्रेन्ड लाइन यो भत्कियो भनेपछि अब हाम्रो ट्रेन्ड चेन्ज भयो। अब हाम्रोमा डोमिनेन्ट मार्केट फोर्स भनेको बुलिस हुन्, अब हाम्रो रिबेल्स अथवा विद्रोही भनेको चाहिँ बियरिस हुन्।
हजुर। बियर
भनेपछि एभ्री टाइम बियरले चाहिँ बजारलाई रिबेल गरेर तल ल्याउन खोजे पनि बुलले चाहिँ उनीहरूलाई धकालेर माथि नै ल्याउने गर्छ।
माथि जान्छ।
भनेपछि हामीले मार्केट सस्टेन हुँदैन कि एकैचोटि यतिको बढ्यो यसलाई फन्डामेन्टलले सपोर्ट गर्ला कि भन्ने यो माइन्डसेट चाहिँ यो जुन हाम्रो 2200को लाइनमा जसले बेचे, पहिला पहिला तपाईँको 2200मा उनीहरू बेच्थे, बजार खस्थ्यो, 1800मा किन्थे, उनीहरूले आफूलाई विनर ठाने, मैले बेचेपछि बजार खस्छ भन्ने उनीहरूको माइन्डसेट बस्यो।
हजुर। हो हो हो।
त्यो माइन्डसेटका मान्छेहरूले चाहिँ अहिले पनि 2200मा बेचेका मान्छेहरूले, 2400मा बेचेका मान्छेहरूले, अब 2900मा बेचेका मान्छेहरूले चाहिँ यो बेरिस माइन्डसेटका कुराहरू चाहिँ बजारमा फैलाउने गरेका छन्।
हजुर।
जस्तो कि तपाईँको अब सेयर किन्न छोड्ने, अब सेयर किन्ने बेला गइसक्यो,
हो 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 हो। अब सेयर किन्न बन्द गर्नुपर्छ, अब नकिन्नु होइन।
अब सेयर किन्न बन्द गर्नुपर्छ, अब नकिन्नु भन्ने चाहिँ यो बेरिस माइन्डसेटका हुन्।
हो हो।
बजारमा के हुन्छ भन्दाखेरि हाम्रो अब ट्रेन्ड हामीले हेऱ्यो भने यो बुलिस ट्रेन्ड हो, हामीले क्लियरली हेर्न सकिन्छ। हामीले जुन ट्रेन्ड लाइन हामीले अब बुल ट्रेन्ड लाइन यसरी काउन्ट गर्नुपर्छ। हामीले हायर लो र अगाडिको लोलाई हामीले काउन्ट गऱ्यो भने यो हाम्रो बुलिस ट्रेन्ड लाइन बन्छ। यो बुलिस ट्रेन्ड लाइन ब्रेक नहुन्जेलसम्म अब हाम्रो चाहिँ बजार चाहिँ बुलिस हुन्छ।
हजुर।
बुलिस बजारमा के हुन्छ भन्दाखेरि एभ्री रिबेलले चाहिँ पनिसमेन्ट लिन्छ। जस्तो कि कसले चाहिँ तपाईँको बेचेर चाहिँ उसले चाहिँ ट्राई गर्छ भने चाहिँ उसले चाहिँ माथि किन्नुपर्ने स्थिति आउँछ। जस्तो तपाईँलाई शङ्का लाग्यो, अब केही बजारमा खराब न्युज आयो, तपाईँले 2600 2700को वरिपरि बेच्नुभयो भने तपाईँले चाहिँ तल 2500 किन्ने होइन कि 2900 3000तिर चाहिँ किन्नुपर्ने स्थिति आउँछ।
हजुर।
भनेको चाहिँ मार्केटमा अब मार्केट अप ट्रेन्ड हो भने मार्केटले इनर्जी चाहिँ कसरी निकाल्छ भन्दाखेरि लुजर्सबाट इनर्जी निकाल्छ। जस्तो कि तपाईँलाई ट्रेन कुद्नलाई कोइला कन्टिन्यू हालेको हुनुपर्छ। हाम्रो बजार पनि सधैँभरि बजार चल्नलाई बजारले कन्टिन्युस लुजर्सको सप्लाई ल्याउन सक्नुपर्छ। बजारले कसरी लुजर्स जेनेरेट गर्छ भन्दाखेरि चाहिँ बजारले लो प्राइसमा बेच्ने, हाई प्राइसमा किन्ने, यो चाहिँ मार्केटका लुजर हुन्। जस्तो 2200मा मैले बेचेँ, मैले फेरि 2900मा किनेँ, म मार्केटको लुजर भएँ।
हजुर।
मैले के गरेँ भन्दाखेरि मैले 2500मा बेचेँ, 2900मा किनेँ, यो चाहिँ मार्केटको लुजर भयो। अब मैले आजको दिनमा मैले 2900मा सेयर बेचेँ भने मैले 3500मा किन्नुपर्ने हुनसक्छ। यो चाहिँ मार्केटले बुल ट्रेन्डमा चाहिँ लुजर्सहरू चाहिँ जेनेरेट गर्छ। मार्केटमा लुजर्स आएन भने चाहिँ बजार चल्नै सक्दैन।
लुजर्स आएन भनेदेखि त्यो फेरि माथि गएर किनिदिने कसले? तल बेचेर माथि गएर किन्ने मान्छे पनि त चाहियो, किन्ने त्यो मास पनि त चाहियो।
किनिदिने कसले किन्ने चाहिन्छ, चाहिन्छ। हजुर हजुर हजुर।
त्यही नै भन्न खोज्नु होला सायद सरले, होइन?
त्यही भएर अप ट्रेन्डमा चाहिँ के हुन्छ, बजारले कन्टिन्यू लुजर जेनेरेट गर्छ। लुजर भनेको कस्तो हुन्छ, तल बेच्ने माथि किन्ने, तल बेच्ने माथि किन्ने, यो चाहिँ अप ट्रेन्डका लुजर हुन्। जस्तो डाउन ट्रेन्डमा हाम्रो के हुन्थ्यो भन्दाखेरि माथि किन्ने तल बेच्ने, माथि किन्ने तल बेच्ने, यो चाहिँ डाउन ट्रेन्डका लुजर्सहरू चाहिँ माथि बेचेर माथि किनेर तल बेच्ने भए।
हजुर।
अब अप ट्रेन्डका लुजर भनेको चाहिँ तल बेच्ने माथि किन्ने, तल बेच्ने माथि किन्ने, यसरी नै कोइला, हामीले कोइला हाल्दा हाल्दै ट्रेन कुदेको जस्तो अब यसरी नै लुजर्स आउँदै जान्छन्, लुजर्स चेन्ज हुँदै जान्छ अनि मार्केट चाहिँ रन हुँदै जान्छ। हामीले ट्रेन्ड लाइन हेर्नुपर्छ। अर्को हामीले हेर्नु भनेको भोल्युम हो।
हजुर।
भोल्युम भनेको चाहिँ हाम्रो कस्तो भन्दाखेरि कमिटमेन्ट हो, तपाईँको इन्भल्भमेन्ट हो, फाइनेन्सियल इन्भल्भमेन्ट अनि इमोसनल इन्भल्भमेन्ट। भोल्युम कहाँबाट आयो, 81 यत्रो, नेपालमा त यत्रो पैसै छैन भन्थे होइन, तपाईँको कहाँबाट आयो त यो हामीले भोल्युम भन्यो भने यो चाहिँ कमिटमेन्ट हो।
ओ।
जस्तो तपाईँलाई चाहिँ बजार अबको एक वर्ष पछाडि अथवा 1.5 वर्ष पछाडि चाहिँ 2900 भन्दा माथि हुन्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले बाई साइड लिनुहुन्छ, तपाईँले बुल साइड रोज्नुहुन्छ।
ओ।
तपाईँले अहिले 2900को रिजनमा सेयर किनेर तपाईँले 3500, 4000, 5200तिर तपाईँको जान्छ भने तपाईँलाई विश्वास छ भने तपाईँले त्यहाँ बेच्दाखेरि तपाईँले प्रफिट बनाउनुहुन्छ भने त्यो चाहिँ के हो, तपाईँले फाइनेन्सियल इन्भल्भमेन्ट गराउनुहुन्छ भनेको तपाईँले चाहिँ आफूसँग भएको क्यास पैसाहरू छ भने तपाईँले राख्नुहुन्छ, कोलेट्रलहरू छ भने कोलेट्रलहरू पनि युज गर्नुहुन्छ, तपाईँले लेभरेज पोजिसन चलाउनुहुन्छ, त्यो कमिटमेन्टहरू चाहिँ मान्छेले हेभी गरे हुन्छ।
हजुर।
भोल्युम ठुलो आउनु भनेको चाहिँ मान्छेको इमोसनल अनि तपाईँको फाइनेन्सियल कमिटमेन्ट चाहिँ हाई भएको भनेर बुझ्न सकिन्छ।
होइन, जस्तो यहाँ त अहिले कुराकानी चाहिँ के छ भन्दाखेरि जस्तो कि धेरै चलेको अहिलेको चर्चा परिचर्चा चाहिँ एक थरी मान्छेहरू के भनिरहेछन् भन्दाखेरि एक थरी लगानीकर्ताहरू चाहिँ अब बिग प्लेयरहरू हुन्छ नि, ठुलो पैसा, जुन ठुलो पैसा छिरहेको छ, किनकि यत्रो धेरै कारोबार भएको छ भनेपछि त ठुलो पैसा पक्कै छिरहेको छ बजारमा। ठुलो पैसा चाहिँ यति बेला बाइङ साइडमा छ, अनि त्यसपछि उनीहरू सेयर किनिरहेछन् मजाले, होइन?
हजुर
त्यस जुन रिटेलरहरू छ नि, खुद्रे लगानीकर्ताहरू, साना लगानीकर्ताहरू, उनीहरूलाई चाहिँ अलिकति बढी सक्छ होइन?
हजुर
अब यो छिट्टै खसिहाल्छ बजार त, यो भिसेपमा माथि गयो फेरि भिसेप नै तल खस्छ होइन, ठाडो गएको छ अब फेरि ठाडै खस्छ, अब हामी चाहिँ निस्किनुपर्छ बजारबाट, अब किन्नु हुँदैन, अब नकिन्ने, थप बाई नगर्ने भन्ने कुराहरू चाहिँ रिटेलरले गरिरहेछन् भन्ने एउटा कुरा छ।
हजुर
अर्को कुरा चाहिँ के भन्दाखेरि यति बेला चाहिँ ठुलो पैसाले टन्नै सेयर किन्यो, पहिला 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 किने, त्यही भएर बुलिस क्यान्डल बन्दै गयो विकली बेसिसमा पनि डेली बेसिसमा पनि। अब अल टाइम हाईको नजिक नजिक मार्केट छ, यहाँ चाहिँ डिस्ट्रिब्युट गर्छन् उनीहरूले ठुलो पैसाले, त्यही भएर सबै रिटेलरहरूलाई चाहिँ पोजिटिभ बनाइरहेछन् बजारमा भन्ने भइन्छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ के लाग्छ, यति बेला चाहिँ यो ठुलो पैसाले सेयर एकुमुलेट गरेर हो कि डिस्ट्रिब्युट गरेर हो, भन्नु त?
हजुर। अब हामीले छोटो टाइम फ्रेममा ठुलो पैसाले होलसेलरले के गरिरहेको छ भनेर हामीले भन्न सकिँदैन, तर लामो टाइम फ्रेममा के भइरहेको छ भनेर चाहिँ हामीले क्लियरली चार्टमा हेर्न सकिन्छ।
हजुर।
लामो टाइम फ्रेममा हामीले हेऱ्यो भने मार्केट माथिपट्टि पुस भइरहेको छ भनेपछि हामीले हेर्न सकिन्छ कि भोल्युमसहित मार्केट पुस हुनाले चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ पैसा चाहिँ बजारमा छिरेको छ है भनेर चाहिँ। जस्तो मैले तपाईँको 10,000 किता किनेँ भने यसरी मार्केट यसरी पुस हुँदैन, हलचल हुँदैन।
हजुर हजुर।
मार्केट यसरी हलचल 2200को बजार 2900 जाँदाखेरि हलचल किन यस्तो ठुलो हलचल भयो भन्दाखेरि पैसा चाहिँ बजारमा छिरेको छ है भन्ने हामीले बुझ्न सकिन्छ। अब सानो सानो रिटेलरहरूले चाहिँ किन चाहिँ 2900को रिजनमा, 3000को रिजनमा, 3200को रिजनमा चाहिँ बेच्छ भन्दाखेरि चाहिँ मेनली भनेको कस्तो भन्दाखेरि लामो समयसम्म तपाईँले 3200मा किन्नुभयो, 2900मा किन्नुभयो, 2 वर्ष 2.5 वर्षको समयमा तपाईँले राति सुत्नै नसक्ने गरी तनावमा चाहिँ बस्नुभएको छ।
त्यसरी।
अनि तपाईँले साउ आएको छ भनेपछि मलाई लाग्छ कि धेरै जस्तो रिटेलरले साउ निकाल्छ, किनभने मौका पायो नि त उसले निस्किने, एक गल्ती भएको थियो त्यो गल्ती सुधार्ने मौका पाएको जस्तो हो। इन्डिभिजुअलली चाहिँ रिटेलरले के गर्छ भन्दाखेरि योलाई चाहिँ निस्किने अवसरको रूपमा लिन्छ।
हजुर।
भनेको हामीले हेऱ्यो भने हामीले माथिपट्टि अब 2900को रिजन अथवा माथि 3200को रिजनमा चाहिँ अलिकति रिटेलरहरू चाहिँ बाहिर मार्केटबाट निस्किने, वेट एन्ड वाचमा बस्ने हामीले त्यो हेर्न सकिन्छ।
हजुर।
त्यो चाहिँ हाम्रो नोन प्रपर्टी हो, सबै मार्केटमा हामीले त्यो हेर्न सक्छौँ। अर्को हामीले हेऱ्यो भने ठुलो प्लेयरले के गर्दैछन् भनेर हामीले हेर्नलाई चाहिँ हामीले पहिलाको बजारका पनि भोल्युमका इन्फर्मेसनहरू हेर्न सकिन्छ।
हजुर।
भोल्युमले कहिले पनि फर्स्टचोटि हाई बनाउँदाखेरि बजारले कहिले पनि टप लाउँदैन। हामीले पहिलाको भोल्युमको इन्फर्मेसन हेऱ्यो भने हामीले पहिला एकचोटि भोल्युम ब्रस्ट हुँदाखेरि फर्स्ट ब्रस्ट भयो, त्यो पछाडि सेकेन्ड भोल्युम पिक आयो, त्यो पछाडि थर्ड भोल्युम, फोर्थ भोल्युम।
हजुर।
भनेपछि हामीले चाहिँ इलेट वेभ अनुसार हामीले हेऱ्यो भने 3को 3मा एकचोटि हाई भोल्युम आउँछ, त्यो 3को 5 जुन हाम्रो बजार माथि नै जान्छ तर लो भोल्युममा, अनि फोर्थ वेभहरूमा सानो एकदम लो भोल्युम आउँछ, अनि 5को 3मा 5को 5मा भोल्युमहरू आउँछ।
हजुर।
भनेपछि हामीले एकचोटि बजारमा हाई भोल्युम आइसकेपछि त्यो हाईहरू चाहिँ फेरि पनि मार्केटले टेस्ट गर्छ with low volume or high volume.
हजुर।
मार्केटले चाहिँ फेरि पनि टेस्ट भोल्युमले हाम्रो भर्खरै हाई बनाएको छ भनेपछि बजारले चाहिँ यो हाईमा चाहिँ टप लायो, होलसेलर चाहिँ यहाँबाट निस्के भनेर चाहिँ मैले चाहिँ पर्सनल्ली चाहिँ मान्दिनँ।
ओके।
किनभने तपाईँको प्रफिट कति भयो त, तपाईँले आफैले पैसा हालेर बजार यो चलायमान भएको, तपाईँले चाहिँ ठुलो पैसा हाल्नुभयो, हाल्दा हाल्दै तपाईँले 15-20 दिन किन्दा किन्दै बजार यसरी चलायमान भयो।
हो, माथि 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 गएर किने पनि छ होइन ठुलो पैसाले।
अब मैले फेरि बेच्न थालेँ भने त फेरि 15-20 दिन लाग्छ मलाई बेच्न, फेरि बजार त फेरि बेच्दा बेच्दै 2200 आइपुग्ला होइन।
हो।
भनेपछि त प्रफिट चाहिँ के भयो त भनेपछि उनीहरूले हेर्ने भनेको त अलिकति लङ रनमा हेर्छ, सानो रनमा होइन, अलिक ठुलो टाइम फ्रेममा ठुलो टाइममा हेर्छ।
हजुर।
यो करेक्सनहरू मलाई सानो सानो करेक्सनहरू चाहिँ अलिकति 3200को फियर होइन, अनि बजारमा चाहिँ अलिकति 2200मा बेचेका मान्छेहरूले 2400मा बेचेका मान्छेहरूले चाहिँ अलिकति खराब सेन्टिमेन्टहरू चाहिँ फैलाइरहेको होइन, त्यो हिसाबले चाहिँ अलिकति रिटेलरहरू चाहिँ कन्फ्युज भएको, अब अलिअलि प्रफिट भएकै छ किन ननिक्लिने त, बल्ल बल्ल कमाइ भएको छ किन ननिक्लिने, साउ आएको छ किन ननिस्किने भन्ने फेरि त्यो भयो भने फेरि जोखिम हुन्छ भन्ने माइन्डसेट बोकेको जस्तो मैले विचार गरेको छु।
हजुर। त्यही त, फेरि पहिला जस्तै गरेर घट्यो भने त बर्बाद हुन्छ होइन त। यो छ नि सर, जस्तो अर्को कुरा चाहिँ यो यत्रो ठुलो भोल्युम आयो होइन, यत्रो ठुलो कारोबार भइरहेछ, तर यो जस्तो 5 अर्बको कारोबार हुन्थ्यो पहिला केही समय अगाडि, एक महिना अगाडिकै कुरा त हो नि।
हजुर
अहिले त बजारमा तपाईँको 25 अर्ब, 26, 27 अर्ब त नर्मल भइसक्यो।
हजुर
अब हो हुन चाहिँ के पनि सत्य हो भन्दाखेरि ब्रोकर हाउसहरूमा हेर्दाखेरि, ब्रोकरहरूसँग कुराकानी गर्दाखेरि नयाँ खाता खोल्नेहरूको सङ्ख्या बढेको छ, ब्रोकरमा तपाईँको भिड लाग्छ, त्यो कुरा सत्य हो।
हजुर हजुर हजुर
तर त्यस्तरी पनि बढेको छैन कि तपाईँको 5-6 अर्बको कारोबार जुन भइरहेको थियो त्यो एकैचोटि तपाईँको 25-30 अर्ब पुगोस्, त्यसरी पनि नयाँ लगानीकर्ताहरू बढेको अवस्था होइन।
हजुर
त्यसमाथि नयाँ लगानीकर्ता आउँदै गर्दा उसले कति नै ठुलो पैसा लिएर आउने हो र सुरुमा त, पहिला सुरुमा त सानो सानो लगानी गर्ने हो, सङ्ख्या धेरै बढेको छैन।
हजुर हजुर।
यस्तो अवस्थामा चाहिँ यत्रो ठुलो भोल्युम चाहिँ यो के हो सर? कारोबार रकम चाहिँ यो यत्रो आउनुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, बजारमा हामीले अब हाई भोल्युम आएको कुरामा चाहिँ के छ भन्दाखेरि तपाईँको जहाँनिर चाहिँ बजारले एकदम धेरै सेलिङहरू दिन्छ, जस्तो हामीले 2800को रिजनमा हेऱ्यो भने केही हाम्रो न्युजमा अथवा काहीँ अलिक ठुलै हल्ला हुने गरी केही एक्सनहरू भएको थियो, त्यसको रियाक्सनहरू चाहिँ हामीले पाएको थियौँ।
हजुर।
जस्तो हामीले हेऱ्यो भने 2700को रिजनमा अलिकति ठुलै प्यानिक टाइपको सेलिङहरू भएको थियो।
हजुर।
अब तपाईँको त्यो सेलिङ भएको मान्छेहरूले फेरि बजार माथि गएपछि, मैले अघि तपाईँलाई भने अप ट्रेन्डमा भनेको मान्छेले के हो त लुजर कसरी बजारले जेनेरेट गर्छ भन्दाखेरि तल बेच्ने माथि किन्ने, तल बेच्ने माथि किन्ने भनेपछि जुन 2800को रिजनमादेखि हाम्रो 2650सम्मको जुन प्यानिक बजार हुँदाखेरि जो मान्छेहरूले सेलिङ गरे त्यो मान्छेहरूले त माथि गएपछि त फेरि कभर गरे नि त आफ्नो पोजिसनहरू त ब्याक टु ल्यायो नि त।
हजुर।
मसँग एउटा स्टक थियो, मैले लिएर बसेको थिएँ, म आत्तिएँ, म डराएँ, म प्यानिक भएँ, अनि मैले बेचेँ भनेपछि फेरि 2-3 दिन पछाडि मार्केट माथि जाँदा म फेरि रिइन्ट्री गर्छु नि त।
हजुर।
भनेपछि के भयो त भन्दाखेरि हाम्रो जुन अगाडिको दिनहरूमा अगाडिको करेक्सनहरूमा जुन हाम्रो सेलिङ भोल्युम आएको थियो त्यो माथि पुस हुँदाखेरि फेरि त्यही बाई भोल्युम भयो।
हजुर।
अर्को के हो त भन्दाखेरि सेक्टरहरू पनि मान्छेले चेन्ज गर्छ। मैले एउटा सेक्टर लिएँ, ए सेक्टर, त्यसमा मैले 40% प्रफिट लिएँ, अब म बी सेक्टरमा जान्छु।
हजुर। अर्कोमा।
तपाईँले फेरि त्यो भर्खर बेचेको हुनसक्छ। बी सेक्टर भनेको तपाईँले 40% प्रफिट लिएर भर्खर बेचेको हुन्छ, तपाईँले बेचेको मैले किनेको, मेरो सेक्टर तपाईँले किन्ने, तपाईँको सेक्टर मैले किन्ने।
हजुर।
हामीले ट्रेडरहरूले के हो त भन्दाखेरि सेक्टरहरू चेन्ज गरिराखेको हुन्छ। अब भर्खरै मैले बेचेको सेक्टरमा उसलाई बेरिस लाग्ला, अर्को सेक्टर राम्रो लाग्ला भनेपछि हाम्रो के हो त भन्दाखेरि कन्टिन्युस हाम्रो मार्केटले चाहिँ पैसा चाहिँ बाहिर गएको होइन कि यो पैसा चाहिँ यहीँ घुमिरहेको छ।
हजुर। त्यही त।
जस्तो कि तपाईँले हेर्नु भने तपाईँले ट्रेड लिनुभयो भने अब तपाईँले सेल्स गर्यो भने तपाईँले त्यो पैसा आफ्नो ब्याङ्क खातामा माग्नुहुन्न, ब्रोकरकै कोलेट्रलमा हुन्छ। तपाईँले त्यो कोलेट्रल युज गरेर फेरि अर्को कुनै बाई गर्नुहुन्छ। भनेपछि पैसा हाम्रो त्यहीँ घुमिरहेको छ। बजार चाहिँ ब्याङ्कको खाता खातामा पैसा आएको होइन कि पैसा चाहिँ हाम्रो त्यहीँ घुमिरहेको भएर पनि हाई भोल्युमहरू चाहिँ हाम्रो आएको छ। इलेटमा हामीले के भन्छ भने थर्ड वेभको थर्ड वेभमा भोल्युम आउँछ है भनेर लेखेको छ। हाई भोल्युम भनेको हामीले फर्स्ट वेभ एक्सटेन्सनको 1को टपमा, थर्ड वेभको थर्डमा अनि 5को 3मा यो चाहिँ भोल्युम आउने नै ठाउँ हो।
हजुर।
अब हाम्रो बजार इलेट वेभको डिस्क्राइब गरे अनुसार माथि नै गयो भने हामीले 5200को रिजनहरूमा पनि ठुलो भोल्युमहरू देख्न सक्छौँ।
हजुर, भनेपछि अहिलेको यो भोल्युम त एकदम नेचुरल हो।
हजुर, यो भोल्युम एकदम नेचुरल। हाम्रो मार्केटमा पार्टिसिपेन्टहरू हेर्नु भने पार्टिसिपेन्ट पनि एकदमै बढेको छ। पार्टिसिपेन्टहरू कसरी बढेको छ भन्दाखेरि यो 2-2.5 वर्षको टाइम फ्रेममा मान्छेले कमाए पनि नि त, जस्तो तपाईँले कमाउनु भयो, मैले कमाएँ, त्यो पैसा पनि अब हामीले नेपालमा के त लगानी गर्ने के त, हामीले स्टार्टअपहरू नयाँ कम्पनीहरू त रेयरली निकाल्छ नि त होइन।
हो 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 हो
हामीलाई त सजिलो सेयर बजार भएको छ, हामीले बसेरै एक ठाउँमा कारोबार गर्न पाएका छौँ। नयाँ जेनेरेसनहरू, रुममा बस्ने जेनेरेसन, हाम्रो कोठामा बस्ने जेनेरेसन, उनीहरूलाई पनि सेयर बजारमा बढी इन्ट्रेस्ट छ भनेपछि अब हामीले के त हामी अलिकति बढी इन्टेन्स भएको, पहिलाको बुलमा मैले 5 लाख हाल्थेँ भने यो बुलमा मैले 20 लाख हालेको छु।
हो हो हो
त्यस्तो हिसाबले चाहिँ हाम्रो हेऱ्यो भने भोल्युमहरू आउन चाहिँ यसलाई नेचुरल रूपमा लिनुपर्छ। यो जब मार्केट अप ट्रेन्डमा जान्छ भोल्युमले उसलाई जहिले पनि सपोर्ट दिएको हुन्छ।
हजुर।
मार्केटमा हाम्रो के हुन्छ, एभ्री ठाउँमा हामीले मार्केट पुस भयो, एभ्री बुल क्यान्डललाई हेऱ्यो भने त्यहाँ त बेच्ने मान्छे पनि छन्।
हो।
भनेपछि जति जति बजार माथि जान्छ हिजो बेचेकोले पर्सि किन्ने, अस्ति बेचेकोले आज किन्ने, त्यो त घुमिरहेको छ नि त।
हजुर
त्यही भएर आज मैले बेचेँ, मैले बेचेको स्टक चाहिँ भोलि पर्सि सर्किट लाग्यो भने फेरि मैले इन्ट्री गरिहाल्छु भनेपछि झन् मैले फेरि त्यसको झन् प्राइस बढाउने भएँ, झन् मैले भोल्युम ल्याउने भएँ।
हजुर।
त्यसरी नै हाम्रो प्राइस र भोल्युम चाहिँ
हो, मैले बेचेँ, अब मैले बेच्ने बित्तिकै शरीरलाई अब यो त अझै माथि जान्छ भन्ने हुन्छ होइन, त्यसपछि मान्छे छिर्ने भयो।
हजुर हजुर, त्यही भएर प्राइस र भोल्युम चाहिँ हामीले आफैले इन्क्रिज गराइरहेको छौँ।
ठ्याक्कै तपाईँले चाहिँ एउटा त्यो आइडिया हुन्छ नि टेन्टेटिभली, यस्तो अवस्था भएपछि चाहिँ बजारमा केही अलिकति ठुलै गिरावट आउन सक्छ, त्यस्तो बेलामा चाहिँ निस्किनुपर्छ, निस्किँदा राम्रो हुन्छ केही समयलाई एउटा टपमा सेयर बेच्ने तरिका हुन्छ नि, त्यो खालको पिकमा के एउटा पिक लेभलतिर बेच्ने चाहिँ त्यस्तो केही छ, त्यस्तो खालको सूत्र केही छ?
हजुर हजुर हजुर। अब दुई तरिकाले हामीले हेर्न सक्छौँ सेलिङको लागि चाहिँ। एउटा भनेको ट्रेन्ड लाइन, हामीले बियरिस ट्रेन्ड लाइनहरू छ अरे बजारमा, बियरिस ट्रेन्ड लाइन छ भने चाहिँ बियरिस ट्रेन्ड लाइनमा चाहिँ जहिले पनि हामीले सेल साइड लिनु राम्रो हुन्छ।
हजुर।
काहीँ काहीँ हामीले ट्रेन्ड चेन्ज होला, अब बियरिस बजार त सधैँ नहोला, बियरिस बजारबाट चाहिँ हाम्रो बुलिस बजारतिर सिफ्ट भयो भने एक ठाउँमा तपाईँलाई लस होला, तर तपाईँको लङ रनमा फेरि अर्को ठाउँमा त तपाईँ फेरि बुलिस हुनुहुन्छ।
हजुर।
जस्तो हामीले ब्याङ्किङको हामीले चार्ट हेऱ्यो भने ब्याङ्किङले हाम्रो लामो समयसम्म बियरिस ट्रेन्ड लाइन बनाएको थियो। यहाँ हामीले हेऱ्यौँ भने ब्याङ्किङको हामीले ट्रेन्ड लाइन हामीले यहाँ ड्र गऱ्यो भने ब्याङ्किङले चाहिँ यहाँ एउटा बियरिस ट्रेन्ड लाइन फर्म गरेको छ।
हजुर।
भनेपछि तपाईँले बाई गर्नुभयो, तपाईँले सेल्स ठाउँ हेर्दै हुन्छ भने तपाईँसँग एउटा भनेको बियरिस ट्रेन्ड लाइन तपाईँले भेटाउनु भयो भने बियरिस ट्रेन्डमा चाहिँ तपाईँले ट्रेन्ड लाइन भनेको चाहिँ तपाईँको एउटा फेन्स अथवा तपाईँको काँडेतार जस्तो भयो, त्यहाँ तपाईँ आफू अडिएर सपोर्ट लिएर सेलिङ गर्न सक्नुहुन्छ।
हजुर।
अब त्यो भत्क्यो भने तपाईँ अर्को साइड लिनु पऱ्यो, अब बियर भएर भएन, बुल हुनु पऱ्यो।
आहा।
तर त्यो तपाईँको जुन फेन्स छ, त्यो पर्खाल छ, त्यो पर्खाल हुन्जेल चाहिँ तपाईँ बियरिस हुनु पऱ्यो। अब पर्खाल भत्क्यो, पर्खाल भत्किएपछि तपाईँ अब बुलिस हुनु पऱ्यो।
हजुर।
भनेपछि एउटा सेलिङको लागि तपाईँले हेर्ने सिग्नल भनेको चाहिँ ट्रेन्ड लाइनमा तपाईँसँग बियरिस ट्रेन्ड लाइन छ भने चाहिँ, बियरिस ट्रेन्ड लाइन तपाईँसँग छ भने चाहिँ बियरिस ट्रेन्ड लाइनलाई चाहिँ तपाईँले एउटा सेलिङको लागि हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले नेप्सेमा हेर्नुहुन्छ भने हामीले लङ टर्ममा हाम्रो एउटा बियरिस ट्रेन्ड लाइन बजारले फर्म गरेको छ। हामीले मन्थली चार्ट लायौँ भने यहाँ हाम्रो बजारको हाम्रो बियरिस ट्रेन्ड लाइन भनेको यो नै हो।
हजुर।
यो बियरिस ट्रेन्ड लाइन जुन छ तपाईँले चाहिँ अब यो एउटा ट्रेन्ड लाइन हो। डाइरेक्ट मार्केट चाहिँ विदाउट साइडवेज करेक्सन डाइरेक्ट यो ट्रेन्ड लाइन फेस गर्न गयो भने अब 4200को वरिपरि चाहिँ तपाईँले सेल चान्स हेर्न सक्नुहुन्छ। अब बजारले केही साइडवेज करेक्सन गर्यो, टाइम लाग्यो, मैले अघि भने जस्तै फोर्थ वेभमा हामीले टाइम करेक्सनहरू हेर्न सक्छौँ।
हजुर।
साइडवेज बस्यो, एक दुई महिना साइडवेज बस्यो भने अब यही टार्गेट हाम्रो फेरि के हुन्छ, 5200को वरिपरि पुग्छ। अझै बजार साइडवेज बस्यो भने यो टार्गेट अझ भनेपछि यो बेरिस ट्रेन्ड लाइनमा चाहिँ तपाईँले सेल साइड हेर्नुहुन्छ। जस्तो यहाँ हेर्नुभयो भने यहाँ पनि सेलिङ रिजेक्सन आएको छ, यहाँ पनि रिजेक्सन आएको छ, यहाँ पनि रिजेक्सन आएको छ। एभ्री बुलको अन्त्य चाहिँ यही बेरिस ट्रेन्ड लाइनमा भएको छ। भनेपछि तपाईँले यो बेरिस ट्रेन्ड लाइनलाई चाहिँ तपाईँले यसमा अडेसा लागेर, यसलाई सपोर्ट लगाएर, यसलाई आधार मानेर चाहिँ सेलिङ गर्नु। तर यो बेरिस ट्रेन्ड लाइन ब्रेक गरेर बजार माथि गयो भने फेरि तपाईँ बुलिस हुनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको ट्रेड भयो, ट्रेड चाहिँ तपाईँको एगेन्स्टमा गयो, अब साइड चेन्ज गर्नुपर्छ त्यस्तो बेलामा।
हजुर। हजुर।
अब सेम हामीले बाईको लागि पनि सेम हो, बाईको लागि पनि यो बुलिस ट्रेन्ड लाइनलाई चाहिँ हामीले एभ्री टाइम कन्सिडर गर्नुपर्छ।
हजुर।
यो हाम्रो बुलिस ट्रेन्ड लाइन हो बजारको लङ टर्मको।
हजुर।
यो ट्रेन्ड लाइनमा चाहिँ बजारले जस्तो अहिले हामीले हेऱ्यौँ भने बुलिस ट्रेन्ड लाइनमा बजारले सपोर्ट लिएर माथिपट्टि राइज गरेको छ। भनेपछि एउटा हामीले हेर्ने भनेको ट्रेन्ड लाइन हो। अर्को हामीले हेर्न सक्ने कुरा भनेको डाइभर्जेन्सहरू।
हजुर।
एउटा चाहिँ हाम्रो बजारमा एउटा हाई बजारले हाई बनायो, मानौँ बजारले मानौँ यही 2900लाई नै अहिले एउटा सर्ट टर्म हाई बनायो।
हजुर।
अब बजारले केही करेक्सन लियो, बजारले चाहिँ एउटा सानो प्राइस करेक्सन यस्तो टाइपको अथवा टाइम करेक्सन लियो।
हजुर।
अब बजार फेरि माथिपट्टि बढ्न थाल्यो, तर हाम्रो त्यो भोल्युम चाहिँ पहिला जस्तो ल्याउन छोड्यो। जस्तो पहिला अहिले हामीले हेऱ्यो भने 25, 26, 27को भोल्युमहरू आइरहेको छ भनेपछि अब करेक्सन गऱ्यो, टाइम करेक्सन गऱ्यो, एक दुई महिना बस्यो, अब बजार 4500 3200तिर साइडतिर गयो, प्राइस चाहिँ माथि पुस गर्यो, तर भोल्युम चाहिँ 15-16को आउँछ भनेको भोल्युम छैन, फाइनेन्सियल इन्भल्भमेन्ट मान्छेको छैन, फिलिङ्सहरू छैन, कमिटमेन्टहरू छैन भनेपछि यसलाई हामीले डाइभर्जेन्स भन्न सक्छौँ।
हजुर। हजुर। हजुर।
भोल्युमको डाइभर्जेन्स तपाईँले पाउनुभयो भने सेलिङ साइडहरू तपाईँले लिन सक्छ। अर्को भनेको आरएसआई हुन्छ। आरएसआईको इन्डिकेटरहरूमा पनि तपाईँले मोमेन्टम, जुन मोमेन्टम नाप्ने इन्डिकेटर हुन्छ एमएसिडी, आरएसआई।
हजुर।
आरएसआईले हाम्रो अब यहाँ थर्डको थर्डमा स्ट्रेन्थ बनाउँछ। अब फर्दर करेक्सन पछाडि बजार माथि जाँदाखेरि स्ट्रेन्थ देखिन छोड्यो, आरएसआईले नयाँ हाई बनाउन सकेन, एमएसिडीले नयाँ हाई बनाउन सकेन भने त्यहाँ पनि तपाईँले बियरिस डाइभर्जेन्स भनेर सेलिङ साइडहरू चाहिँ लिन सक्नुहुन्छ।
हजुर। यो छ नि सर, जस्तो बिग मनी होइन, स्मार्ट मनी पनि भन्छौँ हामी, बिग मनी अब उनीहरू पनि बजारमा छन् होइन।
हजुर
त्यसपछि हामी सानो, उनीहरूको ठुलो फन्ड छ, अब त्यही खालको पहुँच होला सबैतिर, पोलिसीमा पहुँच होला, इन्फर्मेसनमा पहुँच होला होइन, सबै कुरामा जे होस् उनीहरू स्ट्रङ छन् नि त रिटेलरभन्दा त।
हजुर
अनि थोरै फन्ड लिएर अब लिमिटेड नलेज, लिमिटेड इन्फर्मेसन होइन, सबै कुरा थोरै लिएर आउने जुन रिटेलर छ, त्यो एउटा रिटेल लगानीकर्ताले चाहिँ कसरी त्यो कम्पिटिसन गर्न सक्छ कि उनीहरूसँग, कसरी चाहिँ पैसा बनाउन सक्छ, त्यसको एकदमै बेस्ट आइडिया के हुन सक्ला?
हजुर। अब एज अ रिटेलर हामीले होलसेलरसँग चाहिँ सानो टाइम फ्रेममा चाहिँ हामीले कहिले पनि सक्दैनौँ।
हजुर।
जस्तो हामीले daily time frame, hourly time frame, अब 5 मिनट 15 मिनटमा तपाईँको हामीले बिग प्लेयर अथवा हामीले होलसेलर जुन भन्छौँ उनीहरूसँग हामीले कहिले पनि कम्पिटिसन गर्दैनौँ। त्यो एरियामा जहिले पनि हामी हार्छौँ।
हजुर।
किनभने तपाईँले सानो टाइम फ्रेममा हेर्नुभयो, डेली टाइम फ्रेममा हेर्नुभयो भने उनीहरूलाई आज करेक्सन आयो, हामीले बेलुका थाहा पाउँछौँ कि रातो क्यान्डल बन्यो, उनीहरूलाई हिजै थाहा भइसकेको हुन्छ।
हजुर।
त हामीले आज बिहान भोलि बिहान पत्रिकामा जुन समाचार पढ्छौँ, जुन हामी समाचार दिएर हामी चाहिँ अब के गर्ने भनेर अलमल गर्छौँ अथवा कुनै एक्सन लिन्छौँ, त्यो समाचार हिजो उनीहरूले त्यो उनीहरूको लागि त्यो समाचार बासी भइसकेको हुन्छ, अगाडि नै त्यो समाचार उनीहरूले पाइसकेको हुन्छ।
हजुर।
उनीहरूको एभ्री कम्पनीमा उनीहरूसँग मान्छेहरू हुन्छ, पहुँचको मान्छेहरू हुन्छ सूचनाहरू निकाल्नको लागि। भनेपछि उनीहरूसँग हामीले हेऱ्यो भने उनीहरूसँग क्यापिटल पनि ठुलो हुन्छ, उनीहरूसँग रिसर्च गर्ने मान्छेहरू पनि धेरै हुन्छ, उनीहरूसँग कन्सल्टेन्टहरू पनि धेरै हुन्छ।
हो।
भनेपछि एज अ तपाईँ रिटेलर होलसेलरसँग सानो टाइम फ्रेममा कम्पिटिसन गर्न थाल्नु भने चाहिँ सधैँ हाम्रो हुने हारै हो।
हजुर। हजुर।
किनभने सानो सानो टाइम फ्रेममा तपाईँले जस्तो डेली बेसिसमा, आवरली बेसिसमा हेर्नु भने उनीहरूले इजिली मार्केटलाई फ्लक्चुएट गराउन सक्छ। तपाईँ आफैले तपाईँको केही सेयरहरू सेल गरिदिने अनि धेरै मान्छेले सेयर गर्छन्, अनि त्यसलाई क्याप्चर गराएर माथि लाने।
हजुर।
अथवा तपाईँको कुनै पनि स्टकमा तपाईँको स्क्विजिङ भन्छ, सर्ट स्क्विजिङ, यो भनेको के हो भन्दाखेरि कुनै पनि स्टकमा तपाईँको बढी सेल आयो भने के गर्छ त भन्दाखेरि उनीहरूले चाहिँ प्राइसलाई आफै एकचोटि चाहिँ पुस गरिदिन्छ जहाँबाट सेलिङ आयो।
हजुर।
जस्तो तपाईँको एउटा स्टक छ अरे 100 रुपियाँमा चाहिँ एकदमै धेरै सेलिङ आयो भनेपछि उनीहरूले के गर्छ भन्दाखेरि त्यो स्टकलाई चाहिँ एकचोटि 120मा पुर्याइदिन्छ। अब 120मा पुर्याएपछि त्यो 100मा प्राइसमा जसले बेचेको मान्छे थिए उनीहरूले छिटोभन्दा छिटो त्यसलाई कभर गरिहाल्छन्, 120मा किनिहाल्छन्।
हजुर।
अनि त्यस पछाडि भोल्युम कन्टिन्यू आउन सक्यो, नयाँ नयाँ पार्टिसिपेन्ट चाहिँ ल यसको प्राइस बढ्यो है भनेर नयाँ नयाँ पार्टिसिपेन्ट आउन थाल्यो भने भोल्युमसहित त्यो कन्टिन्यू हुन्छ, राइज हुन्छ। नयाँ पार्टिसिपेन्ट त्यसमा आउन सकेन भने त्यो एकैछिनमा फल भइहाल्छ। अनि त्यस्तो प्याटर्नहरू चाहिँ हामीले हेऱ्यो भने हामीले विक भन्छौँ अथवा टेल भन्छौँ।
हजुर।
जस्तो पुच्छरहरू बनाउँछ बजारले, यहाँ हेऱ्यो भने यहाँ तलपट्टि पुच्छर बनाएको छ, यहाँ माथिपट्टि पुच्छर, यहाँ तलपट्टि पुच्छर बनाएको छ, यहाँ माथिपट्टि, यस्तो प्याटर्न यहाँ हेऱ्यो हामीले भने पुच्छर बनाएको छ, यस्तो प्याटर्नहरू चाहिँ हामीले देख्न सक्छौँ स्क्विजिङ गरेको भने।
हो। हजुर।
सानो टाइम फ्रेममा हामीले उनीहरूसँग कम्पिटिसन गर्न थाल्यो भने चाहिँ उनीहरूसँग हामी हार्छौँ, किनभने छोटो समयमा रियल टाइममा छिटो इन्फर्मेसन फ्लो हुने त उनीहरूलाई हो नि त।
हजुर।
हामीलाई त जहिले पनि बासी समाचार त लिने हुने, हामीलाई बोनस एउटा आज यसले यति दियो भनेर हामी खुसी होला, उनीहरूलाई त त्यो बोनस यति आउनेवाला छ भनेर त एक हप्ता अगाडि नै थाहा भइसक्यो, उनीहरूले त्यो अनुसार मार्केटमा छिरेर आफ्नो पैसा बनाइसकेको हुन्छन्।
ढिलै।
भनेपछि सानो टाइम फ्रेममा चाहिँ हामीले उनीहरूसँग कम्पिटिसन गर्नु हुँदैन।
हजुर।
हामीले चाहिँ उनीहरूसँग कम्पिटिसन गर्ने भए हामी उनीहरूसँग बराबर हुने भनेको चाहिँ ठुलो टाइम फ्रेममा हो।
हजुर।
ठुलो टाइम फ्रेममा विकली बेसिसको चार्ट उनीहरूले जे देख्छ हामीले पनि त्यही देख्छौँ। विकली बेसिसमा उनीहरूले जे न्युज पढ्यो हामीले पनि त्यही न्युज पढ्यौँ। विकली बेसिसमा उनीहरूले प्राइसलाई जसरी मेन्टेन गर्यो हामीले पनि त्यही देख्यौँ।
हजुर।
भनेपछि जति ठुलो टाइम फ्रेममा हामीले हेऱ्यौँ त्यति नै हामीलाई एडभान्टेज छ। अब ठुलो पैसा भन्दा हामीलाई अर्को एडभान्टेज हुने भनेको चाहिँ हाम्रो सानो पैसा छ। मैले एउटा ए भन्ने स्टक 100मा किनेँ, त्यो त 100मै मैले किनिराख्न पाउँछु।
हजुर। हजुर।
मैले त तपाईँको ठुलो पैसाले त त्यो 100मा किन्न थाल्यो भने एकजना 120 पुग्छ।
अह।
उनीहरूले त किन्ने बित्तिकै त्यहाँ हलचल भएको हामी सानाले देखिहाल्छौँ।
अह।
अर्को भनेको के हो त भन्दाखेरि उनीहरूले चाहिँ फोरकास्ट गर्न सक्नुपर्छ। जस्तो ठुलो पैसाले चाहिँ ब्रेकआउटमा किन्छु, स्ट्रेन्थमा किन्छु भनेर उनीहरूले वेट गर्न थाल्यो भने त उनीहरूलाई त ढिलो भइसक्यो। उनीहरूले चाहिँ फोरकास्टिङ गर्न सक्नुपर्छ, which is very risky.
हजुर।
हामीले चाहिँ कुनै पनि कुराको चाहिँ फोरकास्ट गर्नु, बढ्ला भोलि बढ्ला भने उनीहरूले आजै किनिसकेको हुनुपर्छ। बढेपछि किन्छु भनेर त हामीलाई पो सानो पैसालाई पो सजिलो छ, ठुलो पैसालाई त बढेपछि किन्छु भनेर उनीहरूले भ्याउँदैन।
हजुर।
भनेपछि हामीले उनीहरूसँग कम्पिटिसन गर्ने भनेको ठुलो टाइम फ्रेममा हो।
हजुर।
ठुलो टाइम फ्रेममा हामीले उनीहरूसँग कम्पिटिसन गर्नु। अर्को भनेको टाइममा, भने उनीहरूसँग चाहिँ जुन हाम्रो इन्स्टिट्युसन ट्रेडरहरू, जुन फन्ड म्यानेजरहरू हुन्छ, उनीहरूसँग चाहिँ टाइम थोरै हुन्छ।
हजुर।
उनीहरूले चाहिँ हामीले जति अध्ययन गर्न पाउँदैन भनेपछि हामीले चाहिँ सिक्न, प्र्याक्टिस गर्ने, अध्ययन गर्ने चाहिँ हामीलाई टाइमको एडभान्टेज हुन्छ। अर्को भनेको चाहिँ उनीहरूलाई ट्रेड गर्नै पर्छ। तपाईँ मेरो फन्ड म्यानेजर हुन्छ भने तपाईँले बेलुका मसँग भेट्दाखेरि आज के को ट्रेड भयो भने आज मैले ट्रेड गरिनँ भन्यो भने के को लागि मैले तपाईँलाई राखेँ भन्ने प्रश्नहरू आउँछ।
अँ।
भनेपछि फन्ड म्यानेजरहरू छ उनीहरू भनेपछि उनीहरूलाई चाहिँ ट्रेड गर्नै पर्ने प्रेसर हुन्छ।
अह। अँ।
बियर बजार होस्, बुल बजार होस्, हामीलाई चाहिँ के छ त्यसमा एडभान्टेज भने त हामी चाहिँ ट्रेडै नगरे, हामी कन्फ्युजन भयो, हामीलाई क्लियर सिग्नल पाएन, हामी ट्रेडै नगरी पनि बस्न सक्छौँ। भनेपछि हामीलाई उनीहरूसँग भन्दा बढी एडभान्टेज भनेको लङ्गर टाइम फ्रेममा एडभान्टेज हुन्छ।
हजुर।
अर्को भनेको तपाईँले हामीले हेऱ्यो भने हामीले चाहिँ ब्रेकआउटमा स्ट्रेन्थमा किन्न सक्छौँ, त्यो उनीहरूले किन्न सक्दैन, उनीहरूले फोरकास्ट नै गर्नुपर्छ।
हजुर।
अर्को भनेको हामीले चाहिँ हामीलाई मोर सार्प बनाउन सक्छौँ, धेरै अध्ययन गरेर धेरै प्र्याक्टिस गरेर हामीले बढी सिक्न सक्छौँ, उनीहरूसँग त्यो समय हुँदैन।
हजुर।
अनि हामीले ट्रेड गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ, हामीले वेट गर्न सक्छौँ बाई सेलको लागि, तर उनीहरूले चाहिँ ट्रेड चाहिँ उनीहरूको गर्नै पर्ने उनीहरूलाई प्रेसर हुन्छ।
हजुर। अहिलेको छ नि सर, अब अहिले यो बजारमा एकदमै ध्यान दिनै पर्ने कुराहरू चाहिँ होइन, अहिलेको मार्केटमा एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तो यो चाहिँ गर्दै नगर्नु यस्तो बजारमा भन्ने त्यस्तो केही छ तपाईँसँग एडभाइस हाम्रो अडियन्सहरूलाई?
हजुर, अब त्यही नै हो, अलिकति धेरै पब्लिक जुन पार्टिसिपेन्टले जुन बिहेभियर देखाउँछन् त्यसलाई चाहिँ स्टडी गर्न जान्नुपर्छ। जस्तो हाम्रो टेक्निकल एनालाइसिस भनेको त के हो त, हामी त मास हो नि त, हामी त अहिले 30 लाख 40 लाख मार्केटमा पार्टिसिपेन्ट त एक्टिभली पार्टिसिपेट गरिरहेको छौँ भनेपछि मास हो।
हो। हजुर।
30 लाख मान्छेलाई तपाईँले हामीले टुँडी खेलमा राख्यो भने टुँडी खेलमा अट्दैन, धेरै ठुलो एरिया चाहिन्छ भने त्यो त भिड हो।
हो।
त्यो भिडले जस्तो पनि गर्न सक्छ, जतिखेर पनि शान्त हुनसक्छ, जतिखेर पनि हल्ला गर्न सक्छ। भनेपछि भिडको चाहिँ अध्ययन गर्न हामीले जान्नुपर्छ। भिड आफै भिड जस्तो हुन थाल्यो भने चाहिँ पैसा कमाउन सक्दैन। हामीले के हो त भन्दाखेरि भिडले के गर्छ भन्दा भिडले प्यानिक गर्छ, प्यानिक गर्छ। भिडको काम भनेकै प्यानिक हुने हो।
हजुर।
कहिले उनीहरू सेल्समा सेलिङ गर्नमा प्यानिक हुन्छ, एकदम प्यानिक डम्पिङ गरिदिन्छ।
हजुर।
कहिलेकाहीँ उनीहरू बाई गर्नलाई प्यानिक हुन्छ, एकदम प्यानिक बाई उनीहरूले गरिदिन्छ भने चाहिँ एक्साइटेड भएर।
एक्साइटेड भएर।
हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पैसा बनाउने भनेको चाहिँ हामीले बिग प्लेयरको पैसा हामीले खोज्छौँ, विन गर्छु भन्ने एकदम त्यहाँ डिफिकल्ट छ, त्यहाँ गाह्रो छ, त्यो लेस चान्स।
हजुर।
तर हामीले क्राउडको चाहिँ हामीले इजिली क्राउडसँगको चाहिँ ट्रेडहरूमा चाहिँ हामीले इजिली विन गर्न सक्छौँ। कस्तो भन्दाखेरि क्राउडहरू भनेको त के हो त भन्दाखेरि न्युजको पछाडि लाग्ने, इन्साइडरको पछाडि लाग्ने, आस होपको पछाडि लाग्ने होइन।
हजुर।
अब उनीहरू क्लियरै हुन सक्दैन। म आज चाहिँ बजारमा बाई साइड लिने कि सेल साइड लिने भनेर क्लियर, मार्केटको कन्टेक्स्ट के हो त, कहाँसम्म हाई जान सक्ला, कहाँसम्म करेक्सन आउन सक्ला, उनीहरूले त्यो क्राउडलाई स्टडी नै गर्न सक्दैन। हामीसँग चाहिँ क्राउडलाई स्टडी गर्ने जुन हाम्रो एडभान्टेज छ, जुन हामी टेक्निकल चार्ट हेर्न सक्छौँ, हामीले चाहिँ क्राउडसँग चाहिँ हामीले क्राउडको बिहेभियरलाई चाहिँ एकदमै नजिकबाट अनुसन्धान गर्न सक्नुपर्छ। सानो रेड क्यान्डल बन्यो अथवा केही ग्रिन क्यान्डल बन्यो, रस गर्नु हुँदैन ट्रेडमा, किन्नलाई अथवा बेच्नलाई रस गर्नु हुँदैन, वेट गर्नुपर्छ, त्यो सस्टेन गर्छ कि गर्दैन। एउटा सेलिङ आयो अरे कन्टिन्युस भोल्युमसहित सेलिङ आउँछ कि एकैछिनमा सेलिङ हुँदा भोल्युम ड्राई हुन्छ, त्यो कुराहरू हेर्नुपर्छ। बाइङ आयो अरे कन्टिन्युस बाइङ आउँछ कि बाइङ एकछिनमा भोल्युम डाउन भएर बाइङ फेरि सकिन्छ, त्यो चाहिँ हेर्नुपर्छ। भनेपछि हामीले ध्यान दिने कुरा हुन्छ हामी ट्रेन्डमा कता छ हेर्नुपर्छ। हामी अहिले बियरिस ट्रेन्डमा छ कि बुलिस ट्रेन्डमा छ हेर्नुपर्छ।
हजुर।
आफूलाई बियरिस ट्रेन्डमा छु, बजार अझै बियरिस छ जस्तो लाग्छ भने सेल साइड रोज्ने। अब आफूलाई चाहिँ बजार बुलिस ट्रेन्डमा गइसक्यो, म चाहिँ बुलिस ट्रेन्डमा छु भन्यो भने चाहिँ एभ्री डिपलाई, एभ्री करेक्सनलाई चाहिँ बाइङ चान्सको रूपमा हेर्नुपर्छ। रिस्क रिवार्ड जहिले पनि राख्नुपर्छ ट्रेडमा। अहिले हामीले कुरा गरौँला, ट्रेडमा जहिले पनि ध्यान दिनुपर्ने कुराहरू।
हजुर। हो।
त्यो ट्रेडमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ जहिले पनि फलो गर्नुपर्छ।
त्यही त, यो सस्टेनेबल हुन्छ नि, जस्तो तपाईँको अहिले बजार बढिरहेको तपाईँ काकताली परे परे हुन्छ नि होइन, बढ्दो बजारमा त जसले पनि पैसा कमाइरहेको हुन्छ।
हजुर हजुर हजुर
एकदमै सस्टेनेबल रूपमा चाहिँ एउटा एज अ प्रोफेसनल ट्रेडर त्यो चाहिँ कसरी, त्यसको सूत्र चाहिँ के हो?
हजुर
जस्तो बजारको अवस्था जुनसुकै होस् तर एउटा डिसेन्ट इन्कम चाहिँ मार्केटबाट गर्नको लागि चाहिँ के गर्नुपर्छ?
हजुर हजुर हजुर। यसको अब सूत्र भनेको चाहिँ तपाईँको दुईवटा कुराले चाहिँ ट्रेडरलाई फरक पार्छ। आफ्नो तपाईँले लङ रनमा पैसा बनाउनुहुन्छ कि बनाउनुहुन्न भनेको चाहिँ दुईवटा कुराले फरक। एउटा चाहिँ तपाईँको रिस्क रिवार्ड रेसियो भन्छ। जस्तो तपाईँले काहीँ पनि एउटा ट्रेड लिँदै हुन्छ, यसलाई तपाईँले त्यसै एउटा लङ पोजिसन लिनुभयो, तपाईँले 2200मा बजार ब्रेकआउट गर्यो, अब तपाईँले लङ पोजिसन लिनुभयो, जस्तो तपाईँले चाहिँ 1950मा लस, आफ्नो लस राख्नुभयो, 3200सम्मको फर्स्ट टार्गेट राख्नुभयो भने तपाईँले रिस्क रिवार्ड रेसियो हेर्नुहुन्छ भने तपाईँको 1:5, 1:10 छ।
हजुर। हजुर। हजुर।
रिस्क रिवार्ड रेसियोले चाहिँ जहिले पनि त्यो ट्रेडरले लङ टर्ममा कमाउँछ कि कमाउँदैन भनेको चाहिँ एउटा चाहिँ रिस्क रिवार्डले जनाउँछ। जस्तो तपाईँको चाहिँ रिस्क रिवार्ड रेसियो 1:2 छ।
हजुर।
तपाईँले चाहिँ एउटा मसँग सिक्का छ कि गाई आउँछ कि त्रिशुल आउँछ, मैले तपाईँलाई सिक्का घुमाउनु भनेको ट्रेड गर्नु बराबर हो।
हजुर। हो।
अब तपाईँले एभ्रीचोटि गाई आउँदा चाहिँ 5 रुपियाँ पाउनुहुन्छ, त्रिशुल गयो भने चाहिँ तपाईँले मलाई 1 रुपियाँ दिनुपर्छ। भनेपछि आयो भने तपाईँको 5 आइरहेछ, गयो भने तपाईँको 1 जान्छ।
हो।
भनेपछि मैले 5चोटि सिक्का घुमाएँ भने 5मा 2चोटि मात्रै तपाईँलाई गाई आयो, 3चोटि त्रिशुल पऱ्यो भने 2चोटि गाई आउँदा तपाईँले 10 कमाउनुहुन्छ, तपाईँको 3चोटि त्रिशुल भने 3 घुमाउनुहुन्छ भनेपछि 7 रुपियाँ तपाईँले कमाउनुहुन्छ। भनेपछि एउटा कुरा भनेको तपाईँको risk reward ratio. Risk reward ratio चाहिँ अब तपाईँले राम्रो मेन्टेन गर्नुपर्छ। यस्तो सिस्टम छान्नुपर्छ कि जसले चाहिँ रिस्क रिवार्ड रेसियो चाहिँ 1:2 भन्दा चाहिँ माथि नै थियोस्।
हजुर।
अर्को भनेको तपाईँको विन रेसियो भन्छ।
हजुर।
विन रेसियो भनेको तपाईँले 10वटा ट्रेड लिनुभयो भने 10वटा ट्रेडमा कतिवटा विन गर्नुभयो त, 50%को एबोमा चाहिँ विन रेसियो निकाल्न सक्नुपर्छ।
हजुर।
भनेपछि दुईवटा प्यारामिटर मात्रै हो, ट्रेडर सक्सेसफुल हुन्छ कि हुँदैन भनेर थाहा पाउन चाहिँ उसँग हुने भनेको सिस्टम, त्यो सिस्टमले चाहिँ तपाईँको कति 10वटामा कतिवटा विन रेसियो दिन्छ, विन रेट कति छ भन्ने एउटा भयो।
हजुर।
अर्को भनेको चाहिँ एभ्री ट्रेडको रिस्क रिवार्ड रेसियो कति छ। तपाईँसँग रिस्क रिवार्ड रेसियो राम्रो छ भने तपाईँले 50%भन्दा लोको एकुरेसीवाला सिस्टम लिए पनि तपाईँले राम्रो कमाउनुहुन्छ। जस्तो इलेक्ट गर्ने मान्छेहरूलाई जहिले पनि फाइदा के हुन्छ भन्दाखेरि इलेक्ट गर्ने मान्छेले ट्रेड गर्ने भनेको थर्ड वेमा हो।
हजुर।
थर्ड वेमा हामीले हेऱ्यो भने रिस्क रिवार्ड रेसियो हेऱ्यो भने हामीले माथिपट्टि 1.6 को टार्गेटहरू राख्ने हो जहिले। भनेपछि हामीले risk is to reward ratio भने जहिले पनि 2 भन्दा माथि नै हुन्छ। भनेपछि ट्रेडिङ सिस्टम यस्तो रोज्नु पऱ्यो कि रिस्क रिवार्ड रेसियो चाहिँ राम्रो होस्। अर्को भनेको तपाईँको 10वटा मैले ट्रेड लिएँ भने 50% चाहिँ तपाईँको विन हुनु पऱ्यो। भनेपछि दुईवटा मात्रै भेरिएबल हुन्छ हाम्रो ट्रेडिङ गर्नेमा, सिस्टममा अथवा मेथडमा हुने भनेको चाहिँ एउटा रिस्क रिवार्ड रेसियो, अर्को भनेको चाहिँ तपाईँको कति विन गर्नुहुन्छ, Winning ratio.
हजुर। अर्को चाहिँ विनिङ रेसियो। यो दुईटा कुराको कम्बिनेसन।
यही कुराको कम्बिनेसन चाहिँ तपाईँले 10वटा ट्रेड लिँदा 20वटा ट्रेड लिँदा लङ रनमा कति पैसा कमाउनुहुन्छ भने चाहिँ यही दुइटाले म्याटर गर्छ। अब तपाईँलाई फेरि यो मेथड जुन छ ट्रेडिङ सिस्टम अनि तपाईँको रिस्क रिवार्ड रेसियो मेन्टेन गर्ने जुन हाम्रो छ, यसले चाहिँ तपाईँलाई फेरि सबै कुराबाट बचाउन सक्दैन। जस्तो कि तपाईँलाई बजारमा प्याटर्न त बन्यो, चार्ट त बन्यो, तर तपाईँले चाहिँ ल बाई नै गर भनेर बटन क्लिक गराउनु चाहिँ तपाईँलाई सक्दैन यो मेथडले। तपाईँलाई के हो त भन्दाखेरि माइन्डसेट पनि चाहिन्छ। जस्तो तपाईँलाई चाहिँ तपाईँ बास्केटबल प्लेयर हो, तपाईँ कलेजमा बास्केटबल प्र्याक्टिस गर्दै हुन्छ, तपाईँले चाहिँ पेनल्टी सुट आउट प्र्याक्टिस गर्नुभयो भने कलेजमा प्र्याक्टिस गर्दाखेरि छुट्टी भएपछि प्र्याक्टिस गर्दै 10मा 10 छिराउनुहुन्छ।
हजुर।
तर तपाईँको एउटा टुर्नामेन्ट छ, इन्टर कलेज टुर्नामेन्ट, तपाईँ फाइनलमा हुनुहुन्छ, तपाईँलाई त्यहाँ फल भयो, तपाईँले पेनल्टी पाउनुभयो। अब तपाईँले त्यहाँ सुट गर्नु पऱ्यो भने तपाईँले राम्रो माइन्डसेट छैन तपाईँसँग भने त्यहाँ 2मा 2 छिराउन पनि सक्नुहुन्न, 2मा 1 छिराउन पनि तपाईँलाई गाह्रो हुन्छ। भनेपछि मार्केटमा हामी के हुन्छ, मार्केटमा जहिले पनि प्रेसरमा हुन्छ नि, जहिले पनि तपाईँले बाई गर्ने बेलामा त मार्केटको सेन्टिमेन्ट त खराबै हुन्छ नि, सेल गर्ने बेलामा तपाईँले भने मार्केटको सेन्टिमेन्ट एकदम पोजिटिभ हुन्छ नि।
हो हो।
भनेपछि मेथडले मात्रै हुन्छ, जुन हामीले अघि सिस्टम हेऱ्यौँ, सूत्र भन्यौँ, ट्रेडिङ गर्ने सिस्टम, त्यो भनेको चाहिँ हाम्रो मेथड भयो।
हजुर।
हामीसँग चाहिँ मेन्टालिटी पनि हुनुपर्छ। त्यो भनेको चाहिँ तपाईँसँग एउटा अनुभव हुनुपर्छ। तपाईँले जुन 8देखि 13वटा ट्रेड चाहिँ, 8देखि 13वटाको ट्रेड चाहिँ तपाईँले डिसिप्लिन भएर जहिले पनि रिस्क रिवार्ड रेसियो मेन्टेन गर्ने, रिवार्ड आयो भने एक्जिट हुने अथवा आफ्नो रिवार्डलाई पुस गर्ने।
हजुर।
अब जुन रिस्क एमाउन्ट छ तपाईँले त्यो रिस्क गरेको एमाउन्ट स्टप लस एमाउन्ट चाहिँ ट्रिगर भयो भने एक्जिट गर्ने, घाटामाहरू सेयरहरू बेच्ने। यो चाहिँ तपाईँले 8 देखि 13वटा ट्रेडमा प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई लाइफभरि त्यो बानी तपाईँको बसेपछि कहिले पनि यसमा तपाईँ कन्फ्युज हुन्छ। जस्तो तपाईँ बाइक सुरुमा सिक्दाखेरि लड्ला कि लड्ला कि ठोकेला कि ठोकेला भन्दा, तर तपाईँलाई बाइक कुदाउने बानी परेपछि अब तपाईँ एउटा ट्रक अगाडि आयो, आफै तपाईँले त्यसलाई साइड लाउने अथवा ब्रेक लाउने आफै सिक्नुहुन्छ।
हो।
भनेपछि 8 देखि 13वटा ट्रेड चाहिँ हामी डिसिप्लिन भएर जुन हाम्रो मेथडहरू छ, सिस्टमले सिग्नलले बाई सिग्नल दियो बाई गर्न सक्नुपर्छ, सिस्टमले सेल सिग्नल दियो सेल गर्न सक्नुपर्छ।
हजुर।
आफ्नो पोर्टफोलियोको कति एमाउन्ट रिस्क लिने, जस्तो मसँग 1 लाखको पोर्टफोलियो छ, 1 लाखको मसँग पोर्टफोलियो छ भने यो ट्रेड मेरो लस भयो, जस्तो कि मैले यहाँनिर बाई गरेँ, मसँग 1 लाखको पोर्टफोलियो थियो, मैले चाहिँ यो ठाउँमा चाहिँ लस गरेँ भने मेरो कति पैसा जाने त भन्दाखेरि एउटा ट्रेडमा मैले 15%को लस गर्छु भने मसँग भनेको म ट्रेड गरेँ, मलाई खुरुखुरु 5वटा ट्रेड लस भयो भने मसँग सबै पैसा सकिने रहेछ।
हजुर।
भनेपछि रिस्क हाई छ भने आफ्नो पोर्टफोलियोको सानो एमाउन्टमा चाहिँ ट्रेडमा लगाउनुपर्छ।
हजुर।
रिस्क सानो छ भने तपाईँले आफ्नो पोर्टफोलियोको म्याक्सिमम् एमाउन्टहरू ट्रेडमा लगाउन सक्नुभयो। भनेपछि तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि बजारमा टिक्न सक्नु पऱ्यो। तपाईँले रिस्कहरू ठुलो ठुलो लिनुभयो, 1 लाखकै पोर्टफोलियो 13% रिस्कमा लगाउन थाल्यो भने 20%को रिस्कमा लगाउनु भने 5वटा ट्रेडमै तपाईँ ब्याङ्क आउट हुनुहुन्छ। 5वटा ट्रेड खुरुखुरु लस भयो भने सक्यो पैसा।
सकियो पैसा।
भनेपछि एउटा ट्रेडमा तपाईँले 1 लाखको तपाईँको पोर्टफोलियो भने 5,000 भन्दा बढी लस गर्नु हुँदैन। त्यो भयो भने के बजारमा तपाईँ टिक्नुहुन्छ। बजारमा तपाईँ टिक्नुभयो भने के हो त भन्दाखेरि लङ रनमा पक्का पनि तपाईँले पैसा बनाउनुहुन्छ। किनभने बजार भनेको भोलि सकिने पर्सि सकिने भन्ने हुन्न, बजार त हामी जबसम्म छौँ तबसम्म बजार हुन्छ भनेपछि बजार रहन्छ।
हो नि। बजार चाहिँ हामी नहुँदा नि बजार रहिरहन्छ नि, होइन?
भनेपछि हामी के हुन्छ भन्दाखेरि आजै कमाउँछु म, अहिले कमाउँछु, यही मौका हो, कि त छोरो रेलमा कि त छोरो जेलमा, होइन, के गर्छु कि मर्छु, त्यस्तो टाइपको मेन्टालिटी राख्नु हुँदैन। हामीलाई बाई गर्न अथवा सेल गर्नलाई बजारले मौका दिइरहन्छ, एभ्रीचोटि हामीले चान्स पाउँछौँ। भनेपछि ट्रेड लिनलाई अथवा सिग्नललाई एक्जिक्युट गर्नलाई रस गर्नु हुँदैन। हामीले चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ जहिले पनि बचाउनुपर्छ। पोर्टफोलियो ड्यामेज भयो, तपाईँको कमाइ गर्ने भाँडो भनेको पोर्टफोलियो हो।
हो।
तपाईँसँग 1 लाख छ, वर्षपछि तपाईँले 40,000 40,000 30,000 40,000 कमाउनुहुन्छ त्यही 1 लाखको पोर्टफोलियोले। त्यही पोर्टफोलियो तपाईँको ड्यामेज भयो भने अनि के गरे पनि त्यो हामीले रिकभर गर्न सक्दैन, कमाइ खाने भाँडै जान्छ। भनेपछि रिस्कहरू म्यानेज गर्नु। अर्को भनेको तपाईँको साइकोलोजिकली म्यानेज गर्न सक्नु। साइकोलोजी भनेको चाहिँ तपाईँलाई बजारले क्लियर सिग्नल दियो सेल गर्ने अथवा बाई गर्ने, तपाईँ एक्जिक्युटै गर्न सक्नुहुन्न। बाई सिग्नल त आयो, बजारको माहौल खराब छ, त्यो एउटा मान्छेले अलिकति खराब भनिदिएको छ, अब कसरी बाई गर्ने, होइन? सेल गर्ने सिग्नल दियो सिस्टमले, तर भर्खरै एउटा राम्रो न्युज आएको छ, बोनस सेयर राम्रो आएको छ, अथवा भर्खरै केही राइटको कुराहरू आएको होला भनेपछि त्यो हामीले सेल गर्नै सक्दैनौँ। यसको लागि चाहिँ मेन्टालिटी चाहिन्छ। तपाईँले चाहिँ त्यो मेन्टालिटी भनेको चाहिँ कन्टिन्यू प्र्याक्टिसबाट मात्रै तपाईँको त्यो ग्रो गर्न सक्नुहुन्छ। कसैले पनि तपाईँलाई दिमागमा हालिदिने अथवा मैले यति पैसामा किन्ने भन्ने हुँदैन। यो चाहिँ जुन मेन्टालिटी छ ट्रेडिङ गर्ने मेन्टालिटी, यो चाहिँ अनुभवबाटै बटुल्ने हो, प्र्याक्टिसबाटै बटुल्न सक्नुपर्छ।
धेरै कुरा गरेँ सर हामीले, र मलाई लाग्छ एकदमै फ्रुटफुल पनि भयो यी कुराहरू, होइन? धेरै हाम्रो अडियन्सहरूलाई, साथीहरूलाई चाहिँ पक्कै पनि यो धेरै नै यो मार्गदर्शकै हुनसक्छ जस्तो लाग्छ यी कुराहरू। हामी अन्तिममा छौँ सर यो प्रोग्रामको। केही छ त्यस्तो कुराहरू जुन चाहिँ मेसेजको रूपमा हामी दिन चाहनुहुन्छ अडियन्सहरूलाई?
हजुर, तपाईँ अब ट्रेडिङ गर्दै हुन्छ, अब ट्रेडिङबाट तपाईँले कन्टिन्युस बजारबाट पैसा कमाउने विचार गर्दै हुन्छ भने ट्रेडिङको जुन हाम्रो प्रिन्सिपलहरू छ त्यसलाई चाहिँ फलो गर्न सक्नुपर्छ। तपाईँले कस्तो हुन्छ भने दुईवटा तिनवटा ट्रेड खुरुखुरु विन गर्नुभयो, तपाईँले आफूलाई अब म कहिले पनि ट्रेडमा लस गर्दिनँ, मै हो च्याम्पियन, मैले किनेपछि बजार बढ्छ, मैले बेचेपछि बजार घट्छ भन्ने मेन्टालिटी तपाईँको ग्रो हुन्छ।
बजारै मैले चलाइरहेको छु क्या हो?
बजारै मैले चलाइरहेको छु भन्ने एउटा ग्रो हुन्छ। भनेपछि एज अ ट्रेडर तपाईँले चाहिँ कहिलेकाहीँ तपाईँलाई खुरखुरु 5वटा लस होला, कहिलेकाहीँ तपाईँलाई खुरखुरु 5वटा विन होला, तर एभ्री ट्रेड अब तपाईँको छैटौँ ट्रेड लिँदाखेरि अगाडि मलाई 5वटा विन भए पनि, अगाडि मलाई 5वटा लस भए पनि छैटौँ ट्रेडलाई त्यो कुराले केही पनि असर गर्दैन।
हजुर।
मैले सिक्का गर्दाखेरि, सिक्का घुमाउँदाखेरि कि त गाई पर्छ कि त्रिशुल पर्छ। अगाडिचोटि मलाई 5वटा गाई पऱ्यो भनेर अब त्रिशुल पर्ने अथवा 5वटा गाई पऱ्यो अब पनि गाई नै पर्छ भन्ने हुँदैन। भनेपछि प्रोभाबिलिटीमा हामीले ट्रेडरले चाहिँ खेल्न सक्नुपर्छ। अर्को भनेको टेक्निकल एनालाइसिस गर्दै हुन्छ भने चार्टलाई चाहिँ विश्वास गर्नुपर्छ। चार्ट भनेको के हो त भन्दाखेरि चार्ट भनेको चाहिँ तपाईँको मास जुन हाम्रो पार्टिसिपेन्टहरू छन् उनीहरूको बिहेभियर हो।
हजुर।
जस्तो कि हाम्रो जुन चार्टमा प्राइस र भोल्युम देखिन्छ। यो भनेको चाहिँ मान्छेको विश्वास हो, बिलिफ हो।
हजुर।
मान्छेले आफ्नो जता विश्वास छ त्यतापट्टि भोट गर्छ। जस्तो तपाईँले चाहिँ एउटा स्टक 100मा चलिरहेको छ, 110 हालेर किन्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई 150मा बेच्ने अथवा 160मा बेच्ने भनेर तपाईँले चाहिँ त्यो तपाईँको विश्वास छ, त्यही भएर तपाईँले प्राइसलाई पुस गरेर बाई गर्नुहुन्छ भनेपछि सबै पार्टिसिपेन्टहरूले चाहिँ प्राइसलाई पुस गरेर बाई गरे र प्राइसलाई चाहिँ घटाएर सेल गरे भने त्यो कुरोहरू सबै चार्टमा हेरेर हुन्छ।
हजुर।
चार्टलाई चाहिँ विश्वास गर्न सक्छ, ट्रेन्ड लाइनहरू फलो गर्न सक्नुपर्छ होइन। चार्टले दिएको कुरामा चाहिँ तपाईँले विश्वास गर्न सक्नुहुन्छ। सिग्नल एउटा सिस्टम बनाउन सक्नुपर्छ। सिस्टमले चाहिँ तपाईँलाई कि बाई गर भन्नुहोस् कि सेल गर भन्नुहोस्, बाई सिग्नल सेल सिग्नल सिस्टमबाट जेनेरेट गर्ने। त्यो सिग्नल तपाईँले पाइसकेपछि ट्रेडलाई एक्जिक्युट गर्न, बाई गर्नलाई अथवा सेल गर्नलाई हिचकुचाउनु भएन।
हजुर।
बाई सिग्नल पाए बाई गर्ने, सेल सिग्नल पाए सेल गर्ने। अनि तपाईँले आफ्नो पोर्टफोलियो जुन रिस्क लिनुहुन्छ एभ्री ट्रेडमा, त्यो रिस्क लिने एमाउन्टलाई चाहिँ तपाईँले आफूले पचाउन सक्ने गरेको लिनुपर्छ। एउटै ट्रेडमा 1 लाखको पोर्टफोलियो छ, एउटै ट्रेडमा 1 लाख रिस्कमा हाल्यो भने एकै ट्रेडमा गयो भने सक्यो, त्यस्तो गर्नु हुँदैन।
त्यो सक्यो।
ठुलो ठुलो लेभरेज पोजिसनहरू लियो भने पनि तपाईँलाई त्यो लेभरेजले प्रेसर पार्छ। तपाईँले किन्नुभयो, एक हप्ता बजार साइडवेज बस्यो, मागेको पैसा त 3 दिनमा फिर्ता दिनुपर्ने छ भनेपछि त्यसले पनि तपाईँलाई राम्रो गर्दैन। भनेपछि अर्को कुरा भनेको चाहिँ हामीले जुन प्याटर्नहरू छ, जुन हाम्रो इलियटका चार्टमा हामीले वेभहरू भन्छौँ, त्यो प्याटर्न अथवा तपाईँले नर्मल टेक्निकल एनालिसिस गर्दाखेरि ट्रायङ्गल प्याटर्न भन्नुहुन्छ, एसेन्डिङ ट्रायङ्गल, डिसेन्डिङ फ्ल्याग भन्नुहुन्छ।
हो।
यो प्याटर्न भनेको चाहिँ हामीले हेऱ्यो भने ह्युमन बिहेभियर हो, कलेक्टिभ ह्युमन बिहेभियर भन्छ।
हो, हो।
सबै मान्छेको बिलिफ, सबै मान्छेको विश्वासहरू प्याटर्न भनेको यी चाहिँ यत्रै हुन्छ, यति नै ठुलो हुन्छ, यति नै साइजको हुन्छ भनेर, यति नै टाइमको हुन्छ भनेर भन्न सकिँदैन प्याटर्न। तर त्यसको जुन फर्म हुन्छ त्यो चाहिँ जहिले बजारमा रिपिट हुन्छ।
हजुर।
भनेपछि प्याटर्नहरू हामीले चिनेर त्यो प्याटर्न अनुसार चाहिँ हामीले ट्रेड गर्न सक्नुपर्छ। हामीले चाहिँ ट्रेड गर्दाखेरि एउटा ट्रेड मैले लिएँ, त्यसमा मलाई विन भयो, एउटा ट्रेड मैले लिएँ, त्यसमा मलाई लस भयो भने चाहिँ त्यो एउटा ट्रेडको पछाडि हामीले त्यसलाई एनालाइसिस गर्नु हुँदैन। किनभने मैले आज एउटा सामान 100मा किनेँ, अर्को त्यो कोही पनि त मार्केटको पार्टिसिपेन्टले तपाईँले अथवा कसैले 150मा त्यो मेरो किन्दैन भने म कसरी विनर हुन्छु, कसरी मैले प्रफिट निकाल्न सक्दैन होइन।
हजुर।
भनेपछि त्यसमा लस हुन्छ कि प्रफिट हुन्छ भन्ने कुरो मेरो आफ्नो हातमै हुन्न, अर्को मार्केटको पार्टिसिपेन्टको हातमा, जसलाई मैले चिन्दै चिन्दिनँ उसको हातमा हुन्छ, मैले विन गर्छु कि लस गर्छु।
हजुर।
अब अरू मार्केटका पार्टिसिपेन्टले सबै बेच्दै भने मलाई लस हुन्छ, अर्को मार्केटका पार्टिसिपेन्टले किन्दै भने मलाई प्रफिट हुन्छ।
हजुर।
भनेपछि ट्रेडको आउटकम भनेको, सिङ्गल ट्रेडको आउटकम भनेको चाहिँ हाम्रो हातमा हुँदैन। भनेपछि त्यो सिङ्गल ट्रेडको आउटकमको पछाडि हामी लाग्नु हुँदैन। आफ्नो सिस्टमले लङ रनमा चाहिँ आफूलाई प्रफिट दिन्छ कि लस दिन्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ। ट्रेडिङमा हामीले जहिले पनि फोकस गर्ने भनेको मेथड हो, ट्रेडिङ गर्ने मेथड, अनि मनी म्यानेजमेन्ट गर्न सक्नुपर्छ, अनि माइन्डसेटहरू म्यानेज गर्न सक्नुपर्छ। लङ रनमा हामीले जहिले पनि बजारबाट पैसा कमाउन सकिन्छ।
Thank you sir, यति भ्यालुएबल इन्फर्मेसनहरू दिनुभयो, यति धेरै कन्भर्सेसन, राम्रो कन्भर्सेसन हामीले गऱ्यौँ र एकदम यो क्रुसियल टाइममा मार्केटको, किनकि के होला कसो होला भन्ने खालको कन्फ्युजनहरू पनि छ बजारमा। यो समयको लागि, संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, कार्यक्रममा बोलाइदिनु भयो, बोल्ने मौका दिनुभयो सबैलाई धन्यवाद।
Thank you so much.
मलाई लाग्छ यो कुराहरू सबै ट्रेडरलाई उपयोगी हुनेछ भन्ने मैले आश लागेको छु।
दर्शकवृन्द, आजको यो एपिसोड यहाँलाई कस्तो लाग्यो? कमेन्टमा आफ्ना प्रतिक्रियाहरू मजाले व्यक्त गर्न सक्नुहुन्छ। बजारको चिरफारलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब अवश्य पनि गर्नुहोला। अमूल्य सरको इलियट वेभ स्टुडेन्ट्स नेपाल भन्ने च्यानल छ, जहाँ चाहिँ उहाँले आफ्नो अपडेट्सहरू, त्यसपछि एनालिसिसहरू पोस्ट गरिराख्नुहुन्छ। त्यो च्यानल पनि तपाईँले हेर्न सक्नुहुन्छ। एउटा लाइक यो भिडियोलाई र राम्रो लाग्यो भनेदेखि आफ्नो सामाजिक सञ्जालमा मजाले सेयर पनि गरिदिनु होला भन्दै आजको यो द एनालिस्टको अर्को ब्रान्ड न्यू एपिसोडबाट बजारको चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छौँ। नमस्कार। हाम्रो एकदमै बहुचर्चित र बहुप्रतीक्षित सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरु गर्दैछौँ। यो भदौको 5 गतेदेखि बुधबारदेखि सुरु गर्दैछौँ। अनलाइन फिजिकल दुवै तपाईँले यो सेसन एटेन्ड गर्न सक्नुहुन्छ र यो चाहिँ इभिनिङमा 7 बजेदेखि हामी सुरु गर्छौँ। 7देखि 8:15सम्मको यो सेसन रहनेछ। नामै काफी छ, सुपर पर्फर्मर।
यसमा मैले धेरै एक्सप्लेन गरेर बसिराख्नु पर्दैन। एउटा कुरा चाहिँ भन्न चाहन्छु, यदि तपाईँ भर्खरै बजारमा प्रवेश गर्नुभएको छ, तपाईँ बिगिनर हो भने यो सेसन तपाईँको लागि होइन। सुपर पर्फर्मर क्लास जोइन गर्नको लागि तपाईँलाई केही न केही टेक्निकलको नलेज हुनुपर्छ, टेक्निकल एनालिसिसको कमसेकम तपाईँले चार्ट हेर्न जान्ने, इन्डिकेटरहरू प्रयोग गर्न जान्ने र प्राइस एक्सन केही बुझेको हुनुपर्यो तपाईँले। र अर्को कुरा भनेको चाहिँ फन्डामेन्टलको पनि केही नलेज हुनुपर्यो। विशेष गरी जसलाई टेक्निकलको पनि नलेज छ, फन्डामेन्टलको पनि नलेज छ, बजारमा केही समयको एक्सपिरियन्स पनि छ, तर पनि भने जसरी पर्फर्म गर्न सकिराखिएको छैन भने सुपर पर्फर्मर हुने पालो अब तपाईँको। यो क्लास जोइन गर्न सक्नुहुन्छ मजाले। यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, त्यसमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। जो साथीहरूले यो सेसन जोइन गर्नुभएको छ उहाँहरूले अहिले साँच्चीकै राम्रो पर्फर्म गरिरहनु भएको छ, सबैको राम्रो रिभ्यू छ। क्लास जोइन गर्न मजाले सक्नुहुन्छ।